Now you are watching Defense Health YouTube channel. Please like, share and subscribe it.
हजुरहरूले यस च्यानलमा स्वास्थ्य सम्बन्धी विभिन्न प्रकारका भिडियोहरू पाउनुहुनेछ। यदि हजुरलाई स्वास्थ्य सम्बन्धी जान्न र बुझ्न मन लाग्छ भने हाम्रो च्यानल डिफेन्सी हेल्थलाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै आउने घन्टीलाई पनि दबाउन नभुल्नुहोला। आज म यस च्यानलमा डिफेन्सी हेल्थ कम्पनीले स्वास्थ्यको रूपमा कार्यक्रम दिँदै आएको स्वास्थ्य सचेतनाको बारेमा चर्चा गर्नेछु। डिफेन्सी हेल्थ कम्पनीले स्वास्थ्य सम्बन्धी विभिन्न सङ्घ संस्थाहरूमा, विभिन्न ठाउँहरूमा, आफ्ना मातहतका सङ्घ संस्थाहरूमा आम जनमानसलाई स्वास्थ्य सम्बन्धी केही ज्ञान होस् भन्ने सोचाइले, केही ज्ञान आर्जन होस् भन्ने बुझाइले डिफेन्सी हेल्थले विभिन्न ठाउँमा स्वास्थ्य सचेतना कार्यक्रम गर्दै आएको छ। सोही कार्यक्रम यो लकडाउनको कारणले गर्दा जुन ठाउँमा हुनुपर्ने थियो ती ठाउँमा चाहिँ नभएको घटनाहरू छन् र त्यहाँका जुन जुनले यो पाउनुपर्ने थियो ती नपाएकाहरूलाई अनलाइनको मार्फत चाहिँ कार्यक्रम बनाउनुहोस्, हामी सुन्छौँ भन्ने माग पनि भएको कारणले गर्दा सोही स्वास्थ्य सचेतना कार्यक्रम चाहिँ म यो युट्युबको माध्यमबाट चाहिँ हजुरको सामु प्रस्तुत गर्न गइरहेको छु। स्वास्थ्य सचेतना भन्ने बित्तिकै स्वास्थ्यमूलक कुनै पनि जानकारी बारेमा, स्वास्थ्य सम्बन्धी जानकारीको बारेमा चाहिँ कार्यक्रम दिइन्छ। सुरुवात गरौँ अब हाम्रै विषयवस्तु स्वास्थ्य सचेतना कार्यक्रमबाट। स्वास्थ्य भन्ने बित्तिकै रोगसँग सम्बन्धित हुन्छ, रोग भन्ने बित्तिकै शरीरसँग सम्बन्धित हुन्छ। तर पनि त्योभन्दा अगाडि हामी स्वास्थ्यको बारेमा जानकारी गराउँ। संसारमा स्वास्थ्य ठुलो कि खुसी ठुलो, यो एउटा गहकिलो प्रश्न हुन सक्छ। स्वास्थ्य ठुलो कि खुसी ठुलो भन्ने मानिसहरू या आफ्नो तर्क दिन तयार हुनुहुन्छ होला। जहाँसम्म लाग्छ कतिपयलाई स्वास्थ्य नै ठुलो हो, कतिपयलाई होइन खुसी ठुलो हो, होइन कतिपयलाई लाग्ला हामी स्वास्थ्य नै छौँ, स्वस्थ नै छौँ भने चाहिँ हाम्रो बल्ल खुसी हुन्छ। खुसी कतिपयले फेरि खुसी नभइकन स्वास्थ्य हुँदैन भन्ने पनि तर्क हुनुहुन्छ होला। तर हजुरलाई के लाग्छ? यो भिडियो सुन्नुन्जेल अन्त्यसम्म हजुरहरू यो सुनेर बस्नुहोस्, यसको उत्तर पक्कै पनि पाउनुहुनेछ। स्वास्थ्य ठुलो कि खुसी ठुलो भन्ने विषयमा विशेष रूपमा यहाँ चर्चा गरिनेछ र यसको उत्तर चाहिँ हजुरले अवश्य पाउनुहुनेछ। यदि पाउनु भएनछ भने हजुरले जानकारी गराउनुहोस्, कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न पनि पाउनुहुनेछ। र मैले यो कार्यक्रम दिइरहँदाखेरि धेरैजना मानिसहरूले चाहिँ स्वास्थ्य नै ठुलो भन्ने कुरा चाहिँ जानकारी गराउनु भएको छ। तर पनि प्रस्तुत विषयहरूमा हामी छलफल गर्नेछौँ। ती अगाडिका भिडियोहरूले चाहिँ बताउँदै जानेछन्, हजुरले चाहिँ मूल्याङ्कन गरेर बस्नुहोला। अब स्वास्थ्य भन्ने बित्तिकै रोगसँग सम्बन्धित हुन्छ। रोग वास्तवमा के हो त भन्ने विषयमा कुनै पनि मानव शरीरमा विभिन्न नकारात्मक तत्त्वहरू विभिन्न माध्यमबाट उत्पन्न भई शरीरलाई असर पार्न गई, शरीरमा लाई कमजोरी बनाउन गई, शरीरमा विभिन्न नकारात्मक प्रभावहरू उत्पन्न हुने नै एक प्रकारको रोग हो। यसलाई आफ्नो आफ्नो भाषामा परिभाषा दिन सक्नुहुन्छ, तर वास्तवमा रोग कति प्रकारका छन् त भन्ने विषयमा चर्चा गरौँ। हजुरले पढे लेखेकै हुनुहुन्छ, वास्तवमा रोग कति प्रकारका छन् भनेर चाहिँ मैले हजुरलाई जानकारी गराउनु नपर्ला पनि, सबैजना विज्ञ हुनुहुन्छ।
तर पनि हामीले शैक्षिक रूपमा तपाईले पढे लेखेका कुरालाई चाहिँ हामी विशेष गरी स्वास्थ्य सचेतनामा प्रस्तुत गर्नेछौँ। ती कुरालाई फेरि हजुरलाई रिभाइज होस् भनेर, फेरि हजुरलाई चाहिँ मनमा बसोस् भनेर हामीले चाहिँ त्यसलाई फेरि दिने गरिन्छ। वास्तवमा रोग कति प्रकारका छन् त? धेरै कार्यक्रमहरूमा रोगको बारेमा आफ्नो आफ्नो तर्कहरू छन्, तर जसले पढे लेखेको हुनुहुन्छ, जसले औपचारिक शिक्षा आर्जन गर्नुभएको छ, उहाँहरूले पक्कै पनि रोग चाहिँ दुई प्रकारको छ भन्नुहुन्छ। किनकि वास्तवमा हामीले पढ्ने पठन पाठनमा रोग चाहिँ दुई प्रकारका नै छन्। पहिलो सर्ने रोग, दोस्रो नसर्ने रोग। सर्ने रोगको बारे र नसर्ने रोगको बारेमा चर्चा गरौँ। अब सर्ने रोग। सर्ने रोग भनेको चाहिँ हाम्रो मानिसको शरीरबाट अर्को मानिसको शरीरमा अथवा एउटा व्यक्तिबाट अर्को व्यक्तिमा विभिन्न माध्यमबाट, जस्तै हावा, पानी, हाच्छिउँ गर्दा रगतको माध्यमबाट, विभिन्न शुद्धिकरण नगरेका धातुहरूबाट आदि माध्यमबाट एक मान्छेको शरीरबाट अर्को मान्छेको शरीरमा सर्दछ भने त्यसलाई सर्ने रोग भनिन्छ। जस्तै उदाहरण दिँदाखेरि हाम्रो साधारण समाजमा लागिरहने रुगाखोकी, जसलाई हामी राइनो भाइरस पनि भन्दछौँ। त्यस्तै गरी अहिले हाम्रो समाजमा सबैभन्दा बढी डर त्रास देखाइने चाहिँ अथवा डर त्रासको रूपमा मानिएको HIV virus, जसलाई हामी एड्स भन्छौँ। त्यस्तै गरी हाम्रो हाडे, जसको कारण पारामिक्जो भाइरसको कारण लाग्दछ, हैजा, झाडा पखाला र अझै यसको राम्रो उदाहरण चाहिँ के हुनसक्छ भने हाल हाम्रो समाजमा, हाम्रो विश्वमा घटिएको एउटा अन्तर्राष्ट्रिय रूपमा सबैलाई एउटा कोठामा बन्द गर्न सफल भएको भाइरस चाहिँ कोरोना भाइरसलाई लिन सक्दछौँ। यी चिज भनेको एक मान्छेको शरीरबाट अर्को मान्छेको शरीरबाटमा चाहिँ सर्दछन्। सम्भवतः धेरै रोगहरू हावाबाट नै सर्ने गरेका हुन्छन्। अब यी सर्ने रोगको बारेमा हामी धेरै चर्चा नगरौँ, किनकि सर्ने रोगको बारेमा लगभग लगभग अस्पतालबाट धेरै सर्ने रोगहरू चाहिँ कन्ट्रोल भएको छ अथवा निराकरण पनि भएका छन्। तर अहिलेको पेन्डेमिक सिचुएसनले गर्दा अथवा अहिलेको कोरोनाको हालत चाहिँ सायद नयाँ पत्ता लगाएको भाइरस भएको कारणले गर्दा हुनसक्छ, यसको भाइरस अझै पनि मार्न सक्ने, भाइरसलाई न्यूनीकरण गर्न सक्ने बनेको छैन। आशा गरौँ यसको पनि छिट्टै नै औषधि पाउनेछ। धेरै समाचार मिडियाहरूमा चाहिँ यसको औषधि बन्यो भन्ने पनि हामी सुन्न पाउँछौँ। आशा छ यसको एक दिन बन्नेछ। त्यस्तै अर्को भाइरस H1N1 virus जस्ता भाइरसहरू चाहिँ सर्ने रोगमा पर्दछन्। र अब हामी नसर्ने रोगको बारेमा चर्चा गरौँ। नसर्ने रोग भन्ने बित्तिकै एक मानिसको शरीरबाट अर्को मानिसको शरीरमा कुनै पनि माध्यमले नसर्ने रोगहरूलाई चाहिँ नसर्ने रोग भन्दछौँ। जस्तै उदाहरणलाई हजुरले दीर्घ रोगहरू अथवा दीर्घ डिजेनेरेटिभ रोगहरूलाई चाहिँ हजुरले लिन सक्नुहुन्छ, जो शरीरमा कुनै पनि न्युट्रिसनको पर्याप्त मात्रामा नपुगेपछि अथवा हामीले अपनाउनु पर्ने जीवनशैलीमा कमी आइसकेपछि चाहिँ हामीलाई यो रोग देखा पर्दछ। उदाहरणलाई अहिले हाम्रो समाजमा यसको उदाहरण धेरै छन्। जस्तै सानो एउटा गाउँघरमा लिइने ग्यास्ट्रिकदेखि लिएर संसारमा डरलाग्दो रोगसम्म, जस्तै उदाहरणमा क्यान्सर, सुगर, प्रेसर, थाइरोइड, मुटुको समस्या, कलेजोको समस्या, किडनीको समस्या, अर्थराइटिसहरू जस्तै युरिक एसिड, बाथ, तमाम समस्याहरू चाहिँ हाम्रो समाजमा नसर्ने रोगहरू चाहिँ देखा परेका छन्। जति हामी विकसित बन्दै गएका छौँ, जति हाम्रो समाजले विकास गर्दै गएको छ, जति हामी आधुनिकीकरण बन्दै गएका छौँ, त्यति भयङ्कर र खतरनाक रोगहरूले पनि हामी ग्रसित बन्दै गएका छौँ। हिजोको दिनमा हामीले नसुनेका ती समस्याहरू आज हाम्रो समाजमा विद्यमान छन्। अब ती नसर्ने रोगहरूलाई हाम्रो आधुनिक चिकित्सा प्रणालीबाट चाहिँ निराकरण गर्न नसके तापनि नियन्त्रण गर्न सकिरहेको अवस्था छ। म हजुरलाई यहाँ प्रश्न गर्न चाहन्छु कि के तपाईँको समस्या जो तपाईँलाई दीर्घ रोगहरू लाग्यो, लागिसकेपछि के समाधानको काम चाहिँ निराकरण मात्र भएको छ, के त्यो सही छ या गलत छ? यो आफ्नो आफ्नो विचार राख्न सक्नुहुनेछ। सही भन्ने हो भने तपाईँको जीवन आयुमा रोगको कारणले मर्नु परेको छैन, लम्बिएको छ। तर लम्बिँदा लम्बिँदै पनि हामीले प्रयोग गरेका दीर्घ डिजेनेरेटिभ रोगहरूलाई, नसर्ने रोगलाई प्रयोग गरेका औषधिहरूले पुनः अर्को रोग उत्पन्न गराइरहेको छ। यो समस्या पनि हामीले विद्यमान देखेका छौँ। यस्ता समस्याहरू हाम्रो समाजमा कतिौँ कति छन्, जसको बारेमा हामी सायद चर्चा गर्नलाई अध्ययन नै पल्टाउनु पर्ला। र धेरै खोज अनुसन्धानमा हजुरले हेर्नुभयो भने नेपालमा करिब करिब 82% वृद्धहरू चाहिँ दीर्घ डिजेनेरेटिभ रोगबाट ग्रसित छन् भने टोटल नेपालको जम्मा जनसङ्ख्याको 41% मान्छेहरू दीर्घ डिजेनेरेटिभ अथवा नसर्ने रोगबाट ग्रसित छन् भन्ने डाटा हामीले पाउँछौँ। तर पनि यी रोगहरू आधुनिक चिकित्सा प्रणालीले नियन्त्रण मात्र गर्न सकेको छ, तर निराकरण गर्न चाहिँ सकिरहेको छैन। एउटा आधुनिक चिकित्सा प्रणालीलाई चुनौतीको विषय पनि बन्न खडा भएको छ। तर म आज यस स्वास्थ्य सचेतना कार्यक्रममा हजुरलाई दिन खोजेको के हो भने यस्ता नसर्ने रोगहरूबाट हामी कसरी बच्न सकिन्छ अथवा यस्ता नसर्ने रोगहरू लागिसकेपछि हामीले के गर्नु पर्ला र यस्ता रोगहरू लागिसकेपछि हामीले कस्तो जीवनशैली अपनाउनु पर्ला अथवा यस्ता रोगहरू जीवन पर्यन्तसम्म हामी मृत्यु नहुँदासम्म के के गर्नु पर्ला अथवा मृत्यु नहुन्जेलसम्म हामी दीर्घ डिजेनेरेटिभ रोगहरू, नसर्ने रोगहरू लाग्न नदिनको लागि के गर्दा राम्रो होला भन्ने विषयमा चर्चा गर्नेछौँ। यदि मैले जानेको बुझेको कुराहरू यहाँ मैले सेयर गर्न गइरहेको छु, तर यसमा कुनै कमी कमजोरी आएछ भने यहाँहरूको सल्लाह सुझाव चाहिँ अवश्य दिन नभुल्नुहोला। यसलाई चाहिँ म प्रतीक्षा गरी बस्नेछु। र अब हामीले स्वास्थ्य भन्ने बित्तिकै रोगसँग सम्बन्धित हुन्छ भनेर हजुरलाई जानकारी गराइसकेको छु। अब मैले हजुरलाई रोगको बारेमा त जानकारी गराएँ, तर अब यो रोग चाहिँ केसँग सम्बन्धित हुन्छ त? रोग हाम्रो मानव शरीरसँग रहेको हुन्छ। अब हामी चर्चा गरौँ शरीरको विषयमा। मानव शरीरको बारेमा चर्चा गर्नुभन्दा अगाडि यो मानव शरीर कसरी बनेको हुन्छ त भन्ने विषयमा चाहिँ छलफल गरौँ। शरीर कसरी बनेको हुन्छ यो चाहिँ हजुरले सोच्दै गर्नुहोस्।
उत्तर पाउनु भएन भने चाहिँ सोच्दै गर्नुहोस्, हजुरले पछिसम्म उत्तर पाउनु नै छ। मानव शरीर कसरी बनेको छ त भन्दा यदि जसले पढ्नु भएको छैन, जसले औपचारिक शिक्षा आर्जन गर्नु भएको छैन, उहाँहरूले चाहिँ मानव शरीर चाहिँ मासु र हड्डीले नै बनेको छ भन्ने चाहिँ उहाँहरूको तर्क हुन सक्छ। यस्तै गरी जसले आध्यात्मिक जीवनलाई विश्वास गर्नुहुन्छ, जसले आध्यात्मिक जीवनमा चिन्तन राख्नुहुन्छ, उहाँहरूले मानव शरीर चाहिँ पञ्चभौतिक तत्त्वले बनेको छ भनी भन्न सक्नुहुन्छ। अब ती पञ्चभौतिक तत्त्वहरू चाहिँ वास्तवमै भन्नुपर्दा यी हुन्: हावा, जसलाई हामी वायु भन्छौँ, पानी, जसलाई हामी जल भन्छौँ, आगो, जसलाई अथवा तापक्रम भनौँ, शरीरको रूपमा तापक्रम भनौँ, जसलाई हामी अग्नि भन्छौँ, पृथ्वी, जसलाई हाम्रो बाँच्नको लागि माटो, ढुङ्गा, विभिन्न खनिज तत्त्वहरूको पर्दछन्, आकाश, जसलाई हामी प्राण तत्त्व भन्दा हुन्छ। यसरी बनेको भनेर चाहिँ हाम्रो आध्यात्मिक चिन्तनमा विश्वास गर्ने मानिसहरूले चाहिँ व्याख्या गरेका हुन्छन्। त्यस्तै गरी जसले औपचारिक शिक्षा करिब 8 देखि 10 क्लाससम्म पढ्नु भएको छ भने यसलाई छुट्टै तरिकाले नै व्याख्या गर्नुहुन्छ। अथवा आधुनिक प्रणालीमा हाम्रो शैक्षिक पठन पाठनमा चाहिँ हामीलाई शैक्षिक पठन पाठनको पनि विज्ञान विषयमा हामीलाई फरक तरिकाले सिकाइन्छ। हो, वास्तवमा मानव शरीर चाहिँ पूर्ण मानव शरीर बन्नको लागि 5 तत्त्वहरूको आवश्यक पर्छ। त्यो कुरा विभिन्न हामीले ठाउँमा पढ्न पाउँछौँ। र आज त्यही 8 देखि 10 क्लासमा पढ्ने गरेका कुराहरूलाई चाहिँ म हजुरको सामु फेरि पुनः हजुरको मनसपटलमा बसोस् अथवा कहिले नबिर्सिने गरी चाहिँ रहोस् भन्ने हिसाबले फेरि पुनः यसलाई जागृत गर्न गइरहेको छु। साँच्ची नै हजुरले सोच्नु भएको होला मानव शरीर कसरी बनेको होला भन्ने विषयमा चाहिँ, तर पनि यति बेलासम्म सोचिसक्नुभयो होला। अब चाहिँ हामी मानव शरीर कसरी बनेको छ त भन्ने विषयमा हाम्रो आधुनिक पठन पाठनले कसरी सिकाएको छ त भन्ने विषयमा चर्चा गरौँ। मानव शरीर बन्नुभन्दा अगाडि कुनै पनि मानव शरीर मात्र नभनौँ, कुनै पनि बोट बिरुवा, पशुपन्छी, जीव जनावरहरू बन्नुभन्दा अगाडि चाहिँ कोषको आवश्यक पर्छ। कोष हो, पक्कै पनि हजुरले 8 देखि 10 क्लासमा बिरुवाको कोष, जीवजन्तुको कोष भनेर चाहिँ हजुरले पढ्नु नै भएको होला। मानव शरीर बन्नुभन्दा पूर्व चाहिँ कोष बन्छ। अब कोष के हो त भन्ने विषयमा छलफल गरौँ। कोष भनेको इङ्ग्लिसमा भन्नुहुन्छ भने कोष भनेको चाहिँ building block of human body, अर्थात् कोष भनेको मानव शरीरको एउटा इँटा नै हो, अथवा कोषै कोषको थुप्रो नै मानव शरीर हो। मानव शरीर बन्नको लागि कोष नै नितान्त आवश्यक छ। अझै यसलाई राम्रो तरिकाले इङ्ग्लिसमा हजुरले पठन पाठन गर्नुहुन्छ भने cells is a basic unit of life, cells is a structural and functional unit of life भनेर चाहिँ पढ्नुहुन्छ होला। ठिक छ, मैले हजुरलाई कोषको बारेमा सबै बताउन लाग्यो भने त सायद यही भिडियो पनि हजुरको सामु चाहिँ करिब 2-3 घन्टाकै बन्न जान्छ होला। अब हामी कोष एउटा शरीरको अभिन्न तत्त्व हो जुन बिना शरीर अपूर्ण हुन्छ। तर कोष कसरी बन्छ त? चाहे जनावरमा होस् चाहे पशुपक्षीमा होस्, त्यसको लागि मेल र फिमेल अर्थात् महिला र पुरुषको अथवा भाले र पोथीको चाहिँ आवश्यक पर्दछ।
मानव शरीरको चाहिँ महिलामा भएको परिपक्व डिम्ब अर्थात् अन्डा र पुरुषमा भएको शुक्रकीट अर्थात् वीर्यको मिलनपछि चाहिँ जाइगोट बन्छ, जसलाई हामी भ्रूण भन्छौँ र त्यही नै एउटा सेलको सुरुवात हो अथवा कोषको सुरुवात हो। यसरी चाहिँ हाम्रो कोष बन्छ। तर फेरि साधारण मैले भने जस्तो कोष फ्याट्टै बन्ने पनि होइन। आज कोष परिपूर्ण नभएको कारणले निसन्तान मान्छेहरू हाम्रो समाजमा बढ्दै गएको छन्। त्यसको अवस्थामा वैकल्पिक रूपमा टेस्ट ट्युब बेबीहरू चाहिँ बजारमा किन्ने पनि भइरहेको हुन्छ। दुःख छ, त्यत्तिकै कोष चाहिँ बन्दैन। मैले अघि भने जस्तै परिपक्व डिम्ब हुनुपर्छ अर्थात् अन्डा हुनुपर्छ, परिपक्व शुक्रकीट नै हुनुपर्छ। यो कुरा आधुनिक चिकित्सा प्रणालीमा चाहिँ मापन गरेको छ, यति हुनुपर्छ उति हुनुपर्छ भनेर। र यसरी बनेको एउटा कोष शरीरको सूक्ष्म जीव जो हाम्रो नाङ्गो आँखाले पनि देख्न सक्दैनौँ, फेरि चस्मा लाएर देखिन्छ भन्ने कुरा पनि विभिन्न कार्यक्रमहरूमा चाहिँ सुन्न पाइन्छ। यो कार्यक्रम दिँदैरहँदा सर ठिकै छ, हजुरले त भन्नुभयो नाङ्गो आँखाले देख्न सकिन्न, त्यसो भए चस्मा लाएर देख्न सकिन्छ त भन्ने पनि प्रस्ताव कुराहरू आउँछन्। पक्कै पनि यो चस्मा लाएर पनि देख्ने कुरा होइन। यसको लागि अति सूक्ष्म जीवाणु विषाणुहरूलाई भाइरसहरूलाई चाहिँ अध्ययन गर्ने माइक्रोस्कोपले चाहिँ अध्ययन गर्न सकिन्छ। यसरी बनेको एउटा कोषमा, एउटा शरीरको सूक्ष्म एउटा चिजमा, तर योभन्दा पनि अझै भित्र कोषभित्र पनि ससाना सूक्ष्म तत्त्वहरू हुन्छन्, सूक्ष्म चिजहरू हुन्छन्, अझै साना। ती चाहिँ तपाईँको शरीरमा मुख्य भूमिका खेलेका हुन्छन्। जस्तै कोषभित्र हुने न्युक्लियसले हजुरको पैतृक, विशेष गरी पैतृक गुणहरूलाई सार्दछ, बाउ छोरा जस्तो हुनु जस्ता गुणहरू। भ्याकुलहरू, जस्तै भ्याकुल चाहिँ शरीरको लागि कोषको लागि संरचना अथवा ढाँचा दिनको लागि प्रमुख भूमिका खेलेको हुन्छ। त्यस्तै शरीरमा अनावश्यक चिजहरू पैदा भएर त्यसलाई नष्ट गर्नको लागि Golgi apparatus, Golgi body, Golgi vehicle नामका चाहिँ जसले पोलिसेक्राइड उत्पादन गर्दछ र त्यसलाई विकार तत्त्वहरूलाई चाहिँ न्युट्रलाइज गर्दछ। त्यस्तै शरीरमा अन्य चिजहरू हुन्छन्। अर्को त्यस्तै लाइसोसोम पनि हुन्छ, जसले शरीरलाई चित्त नबुझेको बेलामा चाहिँ सिधै यति सानो चिजले चाहिँ कोषको सिँगै कोषलाई चाहिँ मार्न सक्ने क्षमता रहेको हुन्छ। मतलब शरीरभित्रै रोगलाई निको पार्नको लागि अथवा कोषभित्रै शरीरलाई निको पार्नको लागि क्षमता पनि छ र त्यही कोषलाई मार्न सक्ने क्षमता पनि शरीरमै छ। यसलाई म पछिल्लो विषयमा चर्चा गर्नेछु। यसरी ससाना चिजले बनेको एउटा कोषमा जब कोष महिला र पुरुषको परिपक्व डिम्ब र शुक्रकीटको मिलनपछि बनेको कोष अब त्यो डिभिजन हुन थाल्छ अथवा बाँडिन थाल्छ। अझै पढ्नु यसलाई विस्तृत रूपमा भन्नुपर्दा mitosis cell division, meiosis cell division भनेर पढ्नु भएको छ होला हजुरले। यस्तै यही सेलका कोषका टुक्राहरू हुन थाल्छन्, 2बाट 4, 4बाट 8, 8बाट 16, अथवा 4बाट 16, 4 16बाट 64, यस्तै हुँदै बढ्दै जान्छन्। अब बढ्दै जाँदा बढ्दै बढ्दै गएपछि एउटा संरचना नाम आउँछ, जुन संरचनालाई हामी तन्तु भन्दछौँ। कोषहरू मिल्दै मिल्दै थुप्रै बन्दै बन्दै जाँदा चाहिँ एउटा संरचना बन्छ, जुन संरचनालाई हामी तन्तु भन्छौँ। तन्तु भनेको एउटा कनेक्सन हो, एउटा सूचना प्रसारण गर्नका लागि मासुहरूको चाहिँ सम्मिश्रण अथवा कनेक्सन हो। अब पहिला त मानव शरीर बन्नुको लागि कोषको आवश्यक थियो। अब कोष कोष मिलेर तन्तु बन्न गयो। अब तन्तु विशेष गरी हामी शरीरमा तन्तुहरूको बारेमा व्याख्या गर्दा चारवटा तन्तुको मुख्य कुरा हामीले पढ्न पाएका हुन्छौँ। मांसपेशी तन्तु, जसले मासु अथवा हड्डीहरूलाई चाहिँ जोड्ने काम गरेको हुन्छ।
हड्डीहरूमा पाइने हुन्छ। संयोजी तन्तु जसले जोड्ने काम गरेको हुन्छ। भस्कुलर तन्तु भनेको मुटुमा पाइने तन्तु हो, जुन अरू अरू अङ्गमा कुनै पनि अङ्गमा पाइँदैन, कुनै पनि शरीरका अङ्गहरूमा यो तन्तु पाउँदैन। भस्कुलर तन्तु जसलाई हामी कार्डिक टिस्यु पनि भन्छौँ, यो चाहिँ मुटुमा मात्र पाइन्छ। त्यस्तै अर्को छ स्नायु तन्तु जो ब्रेनमा पाउँछौँ, यो स्नायु सञ्चारहरूलाई। अब यसको बारेमा अझै मैले नर्मली व्याख्या गर्दा चाहिँ तन्तुहरू भनेका तपाईको शरीरको लागि घरमा वाइफाई चलाउनुहुन्छ भने त्यो तारको काम चाहिँ यी तन्तुहरूले गर्दछन्। जब यो तन्तुहरूभित्र पनि कोषहरू वृद्धि बन्दै जान्छन्, बढ्दै जान्छन् र एउटा संरचनामा पुग्छन्, एउटा ठोस संरचनामा पुग्छन्। त्यो ठोस संरचनामा पुगेपछि चाहिँ अङ्ग बन्दछ। हेर्नुहोस् है, यो कोष र तन्तुलाई हाम्रो आँखाले देख्न सकिँदैन, यसको लागि हामीलाई सूक्ष्मदर्शक यन्त्र अथवा माइक्रोस्कोप नै चाहिन्छ। अब हामी चाहिँ अङ्गमा पुगेपछि बल्ल हाम्रो आँखाले देख्न सक्दछौँ। जब कोष कोष मिलेर तन्तु बन्यो, त्यही तन्तुहरूभित्र पनि कोषको वृद्धि विकास हुँदै जाँदा, बढ्दै जाँदाखेरि, त्यही माइटोसिस मियोसिस सेल डिभिजन बन्दै जाँदाखेरि चाहिँ अङ्ग बन्दछ। यसरी बनेको तन्तु तन्तु मिलेर बनेको अङ्ग बल्ल हाम्रो नाङ्गो आँखाले देख्न सक्छौँ। जस्तै अङ्गको बारेमा हजुरलाई भन्नु परेन, नाम सबैलाई थाहा छ, मुटु, किडनी, कलेजो, फोक्सो, मस्तिष्क, हात, खुट्टा, आँखा, नाक, मुख, कान, घाँटी। हेर्नु त आज यी चिज बन्नको लागि एउटा नर्मल्ली तपाईँको औँला बन्नको लागि कतिवटा चिजको आवश्यक पर्दो रहेछ त हेर्नु त। कोष, तन्तु, तन्तुमा भित्र पनि तिनीका प्रकार होला, कोषभित्र तिनीहरूका प्रकार होला, कति दुःख गरेर बनेको छ यो शरीर। र यसरी बनेको अङ्गहरू जब अङ्गहरू बन्न पुग्छन्, अङ्गहरू भनेका घरमा वाइफाई चलाउनु छ भने तिनीहरू भनेका राउटर नै हो सम्झिनुहोस्। एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ राउटरहरूको जोडा जडान भनौँ होइन, ती नै सम्झिनुहोस्। एउटा कनेक्सनलाई चाहिने एउटा राउटरहरूको काम गर्छ। अब यी राउटरहरूलाई जोड्नको लागि चाहिँ आफ्नो काममा कार्यरत गर्नको लागि एउटा प्रणाली डेभलप हुन्छ। जब अङ्ग अङ्ग बनेको हुन्छ, अङ्ग अङ्ग मिल्छ र एउटा प्रणाली बन्दछ। अब ती प्रणाली भनेको चाहिँ काम गर्नको लागि बनेका चिज हुन्। विशेष गरी मुख्यतया कुनै अङ्ग नभएर, कुनै पनि शरीरका एउटा पार्ट नभएर, एउटा भाग नभएर यो एउटा काम गर्नको लागि विभिन्न अङ्गहरूलाई जडान गर्ने एउटा सिस्टम हो, जसलाई हामी प्रणाली भन्दछौँ। अब प्रणालीको बारेमा चर्चा गर्दाखेरि चाहिँ शरीरमा धेरै प्रणालीहरू छन्, जसमध्ये केहीको बारेमा हामी चर्चा गरौँ। सबैभन्दा पहिला त हामी श्वास प्रश्वास प्रणालीको कुरा गरौँ। श्वास प्रश्वास प्रणालीमा भाग लिने अङ्गहरूको बारेमा हजुरलाई थाहा छ होला। नाक, कान, मुख, सरी कान भएछ, नाक, मुख, कण्ठनली र फोक्सो मुख्यतया यिनले चाहिँ श्वास प्रश्वास प्रणाली, यी अङ्गहरूले चाहिँ श्वास प्रश्वास प्रणालीमा भाग लिन्छन्। यस्तै प्रजनन प्रणाली, यस्तै रक्त सञ्चार प्रणाली, हेयर एन्ड स्किन सिस्टम, स्नायु प्रणाली, रिप्रोडक्टिभ सिस्टम, सरी यो प्रजनन प्रणाली भइसकेको छ। यस्ता प्रणालीहरूको चाहिँ एउटा सम्मिश्रण हुन्छ। जब बन्छ अङ्गहरूलाई जडान गरी एउटा प्रणालीहरूले आफ्नो काममा केन्द्रीकृत गर्छ। यसरी बनेको प्रणालीमा यी प्रणालीहरूलाई पनि एउटा नियन्त्रित गर्नको लागि, यी प्रणालीहरूलाई पनि भोलि बिग्रिँदाखेरि एउटा बिग्रिँदा अर्कोलाई असर नहोस् अथवा एउटा बिग्रिएपछि सबै सुस्त सुस्त बिग्रिँदै जान्छ, यी चिजहरूलाई पनि नियन्त्रण गर्नको लागि चाहिँ हाम्रो शरीरमा मुख्यतया बाउको रोल भनौँ न, सबैको एउटा मुख्य रोल चाहिँ खेलेको हुन्छ, जसलाई हामी इम्युन सिस्टम भन्छौँ, जसलाई हामी प्रतिरोधात्मक प्रणाली भन्छौँ। यही प्रतिरोधात्मक प्रणालीको बारेमा अहिले हाल विश्वमा फैलिएको महामारीको सिचुएसनमा यही प्रतिरोधात्मक प्रणाली बलियो बनाउनुपर्छ भन्ने चाहिँ धेरैजनाको तर्क वितर्क सुन्न पाउँछौँ। यसरी सम्झाउनुहोस्, यो प्रणालीले चाहिँ हजुरको घरमा 5 जनाको परिवार हुनुहुन्छ, 5 जनाको परिवारमा 5 जनाले गर्ने काम छुट्टिएको हुन्छ। केटाकेटीले गर्ने काम के, महिलालेहरूले गर्ने काम के, पुरुषलेहरूले गर्ने काम के, वृद्धहरूले गर्ने काम के, र यी काम गरेको छुट्टीमा पनि त्यसलाई नियन्त्रण गर्ने, तैँले यो काम गर, तैँले यो काम गर, तैँले यो काम गरेर भन्ने चाहिँ अराउने चिज, जसलाई हामी घरको पाको मान्छे भन्छौँ, त्यही पाको मान्छे शरीरको लागि चाहिँ इम्युन सिस्टम हो, जसले अरूलाई चाहिँ काम गर्न अराइरहेको हुन्छ। अब मुख्यतः अराइरहेको भनेर यो शब्दमा मात्र अटाउने प्रयास गरेको, अराएको चाहिँ हुँदैन, आफ्नो काम आफैहरूले चाहिँ गरिरहेका हुन्छन्, तर यिनीहरूलाई नियन्त्रण तथा सञ्चालन गर्ने काम चाहिँ मुख्य भूमिका यसले खेलेको हुन्छ। यही इम्युन सिस्टम कमजोर भयो भने हामीलाई चाहिँ विभिन्न प्रकारका रोग लाग्छ भन्ने विभिन्न तर्कहरू चाहिँ हामी सुन्न पाउँछौँ। हेर्नुहोस् है, हामी सबैभन्दा पहिला मानव शरीरमा सबैभन्दा पहिले बनेको चिज चाहिँ कोष, कोष कोष मिलेर तन्तु, तन्तु तन्तु मिलेर अङ्ग, अङ्ग अङ्ग मिलेर प्रणाली। अब प्रणाली प्रणाली मिलिसकेपछि बल्ल हाम्रो सिङ्गो शरीरको एउटा संरचना बनेको हुन्छ। शरीर बन्नको लागि यी पाँच तत्त्वहरूको कोष, तन्तु, अङ्ग, प्रणाली र पूर्ण शरीर बल्ल बनेको हुन्छ। यसरी बनेको शरीरमा अब हामी यो शरीरमा कसरी रोग पैदा भयो त भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। पक्कै पनि यो शरीर बनेको छ, अब रोग पैदा कसरी हुन्छ त भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अगाडि चाहिँ अझै पनि मानव शरीर कसरी बनेको छ भन्ने विषयमा बुझ्नु भएको छैन भने म हजुरले बनाउने घर बनाउँदाखेरिको उदाहरण दिन्छु। सबैभन्दा घर बनाउनु लागि के गर्नुहुन्छ? जग राख्नुहुन्छ। जग राख्नको लागि के गर्नुहुन्छ? इँटा राख्नुहुन्छ अथवा ढुङ्गा माटो राख्नुहुन्छ। त्यही नै हाम्रो कोष हो। ढुङ्गा माटो भनेकै कोष हो। मैले शरीरसँग तपाईँको घरको तुलना गर्दैछु। ढुङ्गा माटो थप्दै थप्दै जानुहुन्छ अनि एउटा कोठा बन्ला, हैन? ती कोठामा कोठा भनेका हजुरले चाहिँ तन्तु सम्झिनुहोस् अथवा पर्खाल बन्ला, तिनीलाई चाहिँ तन्तु सम्झिनुहोस्। अब कोठा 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 मिलेर एउटा फ्ल्याट बन्छ। गाउँघरमा तला भन्लान्, यो भन्लान्, मझेरी के के भन्दछन्, हैन? यो बनिसकेपछि हाम्रो चाहिँ अङ्ग भने जस्तै एउटा फ्ल्याट बन्दछ, एक तला, दुई तला, तिन तला भन्दै बन्दछ। र यसरी बनेको हाम्रो शरीर पनि त्यही अङ्ग हुन्, एउटा काम अर्को, अर्को काम, सरी, एउटा तला दुईटा तला भन्दै मान्छेलाई स्वेच्छा अनुसार तला थपे चाहिँ शरीरमा पनि त्यस्तै शरीर सञ्चालनमा चाहिने अङ्गहरू बनेका हुन्छन्। र यो अङ्गहरूलाई नियन्त्रण गर्नको लागि एउटा काम गर्ने प्रणाली हुन्छ। त्यस्तै फ्ल्याटभित्र पनि, हजुरको घरभित्र पनि काम गर्ने प्रणाली छुट्टै हुन्छ। जस्तै यो फ्ल्याटमा यो गर्ने, यो फ्ल्याटभित्रको पनि यो कोठामा यो काम, भान्सा कोठा, यो पाहुनाहरूलाई आउँदा सुताउने कोठा, यो हामीले खानाको लागि छुट्याएको कोठा, यो चाहिँ हाम्रो घर परिवार सुत्ने कोठा अनि यसरी काम गर्ने प्रणाली छुट्टिएको हुन्छ। त्यस्तै शरीरमा पनि हाम्रो काम गर्ने प्रणाली छुट्टिएको हुन्छ। यही काम गर्ने प्रणालीमा यदि कमजोरी आयो भने याद राख्नुहोस्, शरीरमा रोग पैदा हुन सुरु हुनुभयो भनेर जान्दा हुन्छ। यस पश्चात हाम्रो घर सिङ्गो घर बन्छ, त्यसरी हाम्रो शरीर पनि सिङ्गो बनेको हुन्छ। अत यसरी बनेको शरीरमा अब रोग पैदा कसरी भयो त भन्ने विषयमा हामी सम्भवतः छलफल गर्नेछौँ। अब हामी रोग पैदा कसरी भयो त भन्ने विषयमा छलफल गरौँ। शरीर यसरी बनेको शरीरमा न कतै रोग देखियो न कतै केही देखियो, तर रोग पैदा कहाँबाट भयो त भन्दा विशेष गरी एकचोटि सोच्नुहोस् त, हजुरको शरीरमा रोग के कारणले लाग्यो, दोष कसलाई दिने? सबैभन्दा पहिले रोग कसरी लाग्छ त भन्ने विषयमा छलफल गरौँ। हाम्रो शरीरमा रोग लाग्नुका प्रमुख कारणहरूको बारेमा कुरा गरौँ। सायद त्योभन्दा अन्य कारण अवश्य छैन होला पनि। शरीरमा सबैभन्दा रोग लाग्नुको प्रमुख कारण भनेको हामीले दैनिक खाने खाना, हावा, पानी र हामीले अपनाएको जीवनशैली अथवा बानी। साधारण भाषामा खाना, हावा, पानी र बानीबाट चाहिँ हामीलाई ती खाना, हावा, पानी र हामीले अपनाएको बानीबाट जति पनि नकारात्मक तत्त्वहरू, नकारात्मक चिजहरू छन् ती शरीरमा पुग्दछन् र शरीरमा विषादी हुन जान्छ। आधुनिक चिकित्सा प्रणालीको भाषामा चाहिँ फ्री रेडिकलहरू शरीरमा उत्पन्न हुन्छन्।
अब यही उत्पन्न भइसकेपछि हामीलाई चाहिँ विभिन्न प्रकारका रोगहरू देखा पर्दछ। अब यी विषादी कसरी उत्पन्न भएका छन् त, खानाबाट कसरी नै हामीलाई रोग लाग्दछ त भन्ने विषयमा कुराकानी गरौँ। खाना भन्दा सजिलो छ, दैनिक खाने खाना नै हो। हामीले दैनिक खाने खानामा के खाइरहेका छौँ एकचोटि कल्पना गर्नुहोस् त। दाल भात तरकारी चटनी, कहिलेकाहीँ मासु होला अथवा कतिपय घरमा सधैँभरि मासु होला। यिनीको विषयमा कुरा गरौँ। खानामा भातको कुरा अथवा चामलको कुरा गरौँ। चामल भन्दा सजिलो छ, तर खाँदाखेरि पनि सजिलो छ। अहिले हामीले रोग किनिरहेका छौँ भन्दा पनि फरक नपर्ला, किनकि जति पनि हामीले खाना खाएका छौँ रोग किन्ने नै हो। अहिले हामीले रोग किनेका छौँ अनि कमाएको पैसाले फेरि त्यही रोग किनेको रोगलाई उपचारको लागि पैसा खर्च गरेका छौँ। यो यसरी जीवनचक्र चलिरहेको छ। यसैमा हामी खानाको बारेमा कुरा गर्दैछौँ। खानामा हामी सबैभन्दा पहिला भातको कुरा गरौँ अथवा चामलको कुरा गऱ्यौँ। चामल डाइरेक्ट हजुरले धानलाई मिलमा कुटाएर अथवा ढिकीमा कुटाएर खानुहुन्छ भने चाहिँ यो राम्रै नै हो, यसलाई हामी नराम्रो भन्न मिल्दैन। तर यही चामललाई हजुरले विभिन्न मिलहरूले चाहिँ पिसेर हजुरको बजारमा आइपुग्दासम्म चाहिँ चामलमा विभिन्न नकारात्मक प्रभावहरू चाहिँ परिसकेको हुन्छ। उदाहरणलाई सुन्नुभएको छ होला विभिन्न समाचारमा, चामल पोलिस गरेको छ अरे होइन, चामलमा विभिन्न कीटनाशकहरू मिसाइएको छ अरे भन्ने कुरा सुन्न पाउँछौँ। हामी अहिले बजारकै चामल खान्छौँ, त्यस कारणले हामीले रोग किनेका छौँ। चामलबाट ती पोलिस गरेका चिजहरू, अझै प्लास्टिकको चामल पनि आयो अरे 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 भन्छन्, यो कतिको सत्यता आफैलाई थाहा होला, ती जसले घटना घटायो उनीहरूलाई थाहा होला। र यसरी जति पनि चामलमा हामीले विभिन्न नकारात्मक चिजहरू मिसाउँछौँ, चाहे पोलिस होस्, चाहे विभिन्न प्रिजर्भेटिभ सामानहरू होस्, चाहे हामीले धान रोप्दाखेरि छरेका विभिन्न कीटनाशक औषधिहरू होस्, यिनी चाहिँ चामलको अथवा चामलमा चाहिँ गएर मिसिन्छ। यही मिसिएको चिजले हजुरको शरीरमा पनि खाँदाखेरि सँगै खानुहुन्छ, खाइसकेपछि शरीरमा एउटा फ्री रेडिकल, डक्टर मेडिकल भाषामा भने अथवा आधुनिक चिकित्सा प्रणालीको भाषामा फ्री रेडिकल भन्ने, हाम्रो दैनिक बुझिने भाषामा चाहिँ विषादी शरीरमा उत्पन्न हुन जान्छ अथवा विषादी जम्मा हुन जान्छ। हेर्नुहोस् है, हामीले अहिले रोग किनिरहेका छौँ भनिरहेको छु बारम्बार। यो त चामलको कुरा आयो। अब चामलै हजुरले मैले यस्तो खराब अवस्था छ नखानुहोस् भन्न मिल्दैन, किनकि यी नखानुहोस् भन्ने भने सायद भोगै पनि भन्न सकिन्छ होइन। विकासको सिद्धान्तलाई सिद्धान्त हो, त्यस कारणले गर्दा विकासवादी सिद्धान्तलाई अवलम्बन गर्दाखेरि यसलाई हामीले रोक्न पनि मिल्दैन। अब हामी आफै संयमित हुनुपर्छ भन्ने विषयमा हजुरले चामल खानुहुन्छ, सकभर आफैले ढिकीमा कुट्नुहोस्, ढिकी छैन भने मिलमा कुट्नुहोस्। अब बजारमा आएका चामलहरू चाहिँ हजुरलाई चाहिँ विभिन्न समस्याहरू पक्कै पनि निम्ताउँछन्। अहिलेको हाम्रो तमाम समाजमा घटेको घटना चाहिँ चामल नखानुहोस्, किनकि यसले चाहिँ सुगर बढाउँछ, शरीरमा ग्लुकोजको मात्रा बढाउँछ भनेर चाहिँ बारम्बार सुन्न पाउँछौँ। र धेरै डाक्टरहरूले पनि सल्लाह दिनुहुन्छ हजुरले चाहिँ आजदेखि चामल नखानुहोस्। तर मेरो सजेसन के हो भने हामीले बनाएको चिज चाहिँ खान मिल्दैन, जसलाई हामी विभिन्न तरिकाले मिलावट गरेका छौँ ती चिज चाहिँ नखानुहोस्। तर प्रकृतिले दिएको जो उब्जनी भएको छ त्यो खान हामीलाई फरक परेन। जस्तै प्रशस्त मात्रामा हजुरले ढिकीमा कुटेर खानुहोस्, अझ आफैले धानलाई ढिकीमा कुट्नुहोस् अथवा ढिकी छैन भने मिलमा कुट्नुहोस्। त्यसको अलावा हामीसँग मकैको भात जसलाई हामी आँटो गाउँघरमा आँटो भन्छौँ त्यो खानुहोस्, त्यो राम्रो हुन्छ। गहुँलाई फलेर खानुहोस्, रोटीभन्दा राम्रो। सकभर बजारमा पाइने विभिन्न पिठोहरू किन्नुभन्दा हजुरले आफैले कुटेर खानुहोस् भन्छु। गहुँहरू पनि राम्रो हुन्छ हजुरको लागि। गहुँ अथवा जौबाट बनेका साटोहरू बनेका यी चिजहरूबाट बनेका रोटीहरू चाहिँ सकभर मिलमा अथवा हजुरको ढिकीहरूमा जाँटोहरूमा पिसेर चाहिँ गाउँघरमा पहिला खान्थे, त्यसरी नै खानुभयो भने चाहिँ हजुरले चाहिँ विषादीहरू चाहिँ किन्नु भएको हुन्न अथवा रोग किन्नु भएको हुन्न। जब यसरी हजुरले बजारमा विभिन्न तरिकाले विभिन्न समय राखेर आएका चिज खानु थाल्नु भने हामी चाहिँ अब रोग किन्न लागेका छौँ भनेर चाहिँ हजुरले बुझ्नुपर्दछ। यो त हामी कुरा गरेका छौँ खानाको भित्र पनि हामीले चामलको कुराको विषयमा। हाम्रो दैनिक खाने खानाभित्र भात मात्र पर्दैन, अब हाम्रो तरकारी नै पर्दछ। याद राख्नुहोस् त, हामीले खाने तरकारी के शुद्ध छ, क्या सही छ? कि तपाईँले उब्जाएका तरकारी पनि सही छन्? पक्कै पनि। अहिले हामीलाई विकासको क्रम भनौँ या लोभको कुरा भनौँ, कसैको तरकारी खाद्यबालीहरू राम्रो फलेको फले देख्यो पनि आहा फल्नाको कति राम्रो फलेको रहेछ, यो हाम्रो भन्ने बानी छ। तर त्यसलाई गएर सोध्छौँ, तेरो यसरी कसरी फल्यो? जब उसले उत्तर दिन्छ, मैले बजारबाट विभिन्न कीटनाशक औषधिहरू लिएर छरेँ, त्यसले चाहिँ मलाई यसलाई अथवा हाम्रो खाद्यबाली राम्रो भयो। अब त्यसले पनि त्यही सिक्छ फेरि, अनि फेरि अर्कोले सिक्छ, अर्कोले सिक्छ। आज हाम्रो समाजमा भएको तमाम घटनाहरू चाहिँ यही नै हो। र नेपालमा बढ्दो क्यान्सरको बिरामीहरू चाहिँ यही कीटनाशकबाट आएका छन् भन्दा फरक नपर्ला। अब यो कीटनाशक औषधि पनि के गर्ने, किराकिरी त लागिहाल्छ, लागेपछि छिमेकीले छरिदिन्छ, छिमेकीले छरिदिएपछि तपाईँका सबै किरा तपाईँको बारीमा, तपाईँले नै छर्नै पर्यो, फेरि उसको पनि तपाईँले पनि छरिसकेपछि फेरि अर्कोको सबै किराकिरी अर्कोको बारीमा, फेरि अर्कोले पनि छर्नै पर्यो। कस्तो विडम्बना। हामी सबैजनाले खाए पनि उसी मेरो खान्छ, मेरो खान्छ, अलिकति अलिकति उसको उसको खान्छ भनेर कहिले पनि सोध्दैनौँ। मेरो नखाओस् बरु अरूको खाओस् भन्ने यही लोभ लालचको पनले चाहिँ हामीलाई चाहिँ विभिन्न रोगहरू निम्तेको भन्दा पनि फरक नपर्ला। अब यो तरकारीमा कीटनाशक औषधिहरू विभिन्न रूपमा प्रयोग गरिन्छ। विशेष गरी तरकारीहरूमा प्रयोग गरिने भनेको चाहिँ विभिन्न सुईहरूको सिरिन्जहरू पनि प्रयोग गरिन्छ। टमाटरहरूमा हैन, खरबुजाहरूमा चाहिँ तपाईँले तमाम लौकाहरूमा, काँक्राहरूमा, फर्सीहरूमा तमाम घटनाहरू पनि हजुरले देख्न पाउनुभएको छ। विभिन्न समाचार मिडियाहरू पनि हामी सुन्न पाउँछौँ। र यी कीटनाशक औषधिले हाम्रो शरीरमा पनि अरू केही नभए पनि शरीरमा भनिरहँदा अझै सूक्ष्म तरिकाले झन् हाम्रो शरीरको सबैभन्दा मुख्य घरको जग बलियो भए सबथोक बलियो हुन्छ, होइन भने घर भड्किन्छ भने जस्तै शरीरको सबैभन्दा मुख्य अथवा शरीरको जग कोषमा चाहिँ विषादी अथवा खराब चिज जम्मा हुन जान्छ। अब शरीरको कोषमा खराब चिजहरू जम्मा हुन गए, जसलाई हामी विषादी भन्दछौँ अथवा फ्री रेडिकल भन्दछौँ। यो त भयो खानाको कुरा। खानाभित्र पनि हामी तरकारीको कुरा गर्दै थियौँ, दाल भात तरकारीको कुरा गर्दै थियौँ। अब हामी थोरै फलफुलमा पनि जाउँ न त। पहिला पहिला हाम्रो समाजले के भन्थ्यो भने, अझै पनि त्यो भन्ने एउटा उखान तुक्का छ, दिनको एउटा स्याउ खाऊ डाक्टरलाई सरी रोगलाई भगाऊ, अथवा दिनको एउटा स्याउ खाऊ डाक्टरकोमा नजाऊ अथवा अस्पतालमा नजाऊ। कस्तो विडम्बना है। अहिले त्यही स्याउमा धेरैले विज्ञहरूले भनेका छन्, स्याउमा पनि विभिन्न नराम्रा चिजहरू मिसाइएका छन्। स्याउमा विभिन्न तरिकाले राम्रो देखाउन लागि विभिन्न केमिकल अथवा विभिन्न लेपहरू चाहिँ गरिएको छ भन्न सुन्न पाउँछौँ। ती चिजहरूले चाहिँ हाम्रो शरीरमा, शरीरको कोषमा चाहिँ अथवा शरीरको जगमा चाहिँ विषादी उत्पन्न गर्दछ। चाहे केरा होस्, केरामा पनि विभिन्न औषधि राखेर चाहिँ हामीले पकाउन हाल्छौँ। यो तपाईँहरूलाई पनि थाहा भएकै कुरा होला, घरमा आफैले गर्दाखेरि पनि थाहा भएको होला। फलफुलमा पनि हामी त्यसरी नै गरिरहेको छौँ। तर याद राख्नुहोस्, फलफुल शुद्ध तरिकाले फलफुल छ भने फलफुल खानुभयो भने हजुरलाई रोग पक्कै पनि 70% रोगहरू फलफुलले खाँदा मात्र पनि निराकरण हुन्छ। तर के हामीले फलफुल सही खाएका छौँ त? अभियसली पक्कै पनि हामीले सही खाएका छैनौँ होला। त्यस कारण हाम्रो शरीरमा रोग हामीले अहिले किनिरहेका छौँ। फलफुलको माध्यमबाट होस्, खानाको माध्यमबाट होस्, तरकारीको माध्यमबाट होस्, हामी अहिले किनिरहेका छौँ। यो त रह्यो फलफुलको कुरा। अब हामी माछा मासुको कुरा गरौँ। यो भिडियो हेरिरहँदासम्म हजुरहरूले कतिजना शाकाहारी हुनुहुन्छ र कतिजना मांसाहारी हुनुहुन्छ र विभिन्न महान चाडहरू आइरहेको समय पनि छ। यो चाडपर्वमा हामी कति मासुहरू खान्छौँ होला, याद राख्नुहोस् त। तर मासुले मासुलाई पचाउन कतिको सजिलो र होला, यो मूल्याङ्कन आफै आफै गर्नुहोस्। मासुले मासुलाई पचाउन कतिको सजिलो होला? हाम्रो शरीर पनि मासु हो र अन्य जीव जनावरलाई मारेर खानु पनि हाम्रो मासु नै हो। कतिको सजिलो होला सम्झिनुहोस् त।
मासुको बारेमा चर्चा गर्दाखेरि मैले अरूको बारेमा धेरै चर्चा गरेन। मासु शरीरको लागि नराम्रो हो भन्न पनि मसँग अधिकार त होइन, तर शरीरको लागि वास्तवमा भन्यो भने हजुरलाई मासु नखाँदा पनि राम्रो हुन्छ। तर मासु खाने व्यक्तिहरूको लागि पनि यसरी खानुहोस् भन्ने कुरा सल्लाह सुझाव म दिने कोसिस गरौँला। हाम्रो आयुर्वेद चिकित्सा विज्ञानले के भन्दछ भने मासु खानुहुन्छ भने चाहिँ हजुरहरूले आँपसँग, सरी मेवासँग, मेवा र मासु सँगसँगै पकाएर खानुभयो भने चाहिँ हजुरलाई राम्रो हुन्छ भन्ने कुरा भनिरहेका हुनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने मासु खानुहुन्छ भने चाहिँ बिहानमा खानुहोस्। फेरि भन्छु, मासु बिहानमा हाम्रो परिवारले खाने हो, परिवार मिलेर मासु खाने बिहानमा, साथीभाइसँग मिलेर खाने मासु दिउँसोमा, शत्रुलाई मासु खुवाउने साँझमा भन्ने उखान टुक्काना हामी सुन्न पाउँछौँ। तर विडम्बना नेपालको समाज यस्तो छ जो मासु हामी बिहानमा होइन, हामी साँझमा खाने गर्दछौँ। तर पनि हाम्रो आयुर्वेद चिकित्सा विज्ञानले के भन्छ भने हजुरले मासु साँझमा खानुहुन्छ भने पनि मेवासँग सँगै पकाएर खानुहोस्, मेवाका फलसँग सँगै पकाएर खानुभयो भने चाहिँ मासुले जति तपाईँको शरीरलाई हानि गर्ने थियो ती हानि चाहिँ हजुरलाई कम हुन्छ। किन साँझमा मासु नखानुहोस् भन्ने खोजेको भने साँझमा हाम्रो शरीरले आराम गरेको अवस्था हो। हाम्रो शरीरका विभिन्न भित्रका अङ्गहरूले काम गरिरहेका हुन्छन्, बाहिरको भौतिक शरीरले चाहिँ काम गरे, बाहिरका शरीरले काम गरिरहेको होइन, काम गरिरहेको हुँदैन। यस कारणले कुनै पनि खाना पचाउन, इनर्जी पचाउनको लागि इनर्जी नै चाहिन्छ, अथवा भनिन्छ नि हिरा काट्न हिरा नै चाहिन्छ, फलाम काट्न फलाम नै चाहिन्छ भने जस्तै, त्यस्तै मासुलाई मासुले पचाउनको लागि चाहिँ हजुरले मासु खाए पनि हाम्रो शरीरमा शक्ति उत्पादन गर्ने, त्यो शक्तिलाई पचाउनलाई शक्ति नै चाहिन्छ। शक्ति चाहिन्छ भनेको मतलब तपाईँले कसरत गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, काम गर्नुपर्छ भन्न खोजेको मात्र हो। त्यस कारणले साँझमा हाम्रो शरीरमा काम नगर्ने हुँदा त्यस कारणले किडनीलाई फिल्टर गर्न, कलेजोलाई पचाउनको लागि, विभिन्न पाचन प्रणालीलाई पचाउनको लागि चाहिँ गाह्रो पर्छ। फलस्वरूप हामीलाई चाहिँ भोलि नकारात्मक असरहरू देखा पर्न जान सक्छन्। यस कारणले यो हजुरले नखाँदा राम्रै हुन्छ भन्ने कुरा हो। त्यो तपाईँको विचार, खाना नखाना त होइन। अब मासु हामीले कस्तो खाइरहेको छौँ भन्दा पनि मासुले पनि हाम्रो शरीरका कोषका विषादीमै जम्मा गर्ने हो। धेरै बिरामी भइसकेपछि त धेरैले चाहिँ मासुहरू छोड्नु भएको पनि होला। तर अहिले हाम्रो समाजमा यस्तो हामीले मासु खान्छौँ जुन मासु जम्मा 45 दिनको करिब करिब 3 देखि 5 केजीको हामी चल्ला खान्छौँ, अथवा 45 दिनदेखि 60 दिनको करिब करिब 3 देखि 5 केजीको हामी चल्ला खान्छौँ। म चाहिँ चल्ला भन्छु, हजुरले त्यसको नाम हजुर अवगत नै छ। तर याद राख्नुहोस् त, हामीले गाउँघरमा पकाएको अथवा हुर्काएको कुखुराको 45 अथवा 60 दिनको कत्रो हुन्छ होला त्यो चल्ला, सायद भाले पोठी पनि छुट्टिन्न होला। यस्तो चल्ला खान्छौँ जसले हाम्रो शरीरलाई शक्ति दिन त परिजाओस्, बस जिब्रोको स्वादलाई मात्र ट्वाक्क जिब्रो पड्काउनका लागि मात्र हामीले यो मासु खाइरहेका छौँ। के तपाईँको शरीरको अब 200 250 ग्रामको हुन्छ होला अथवा आफ्नो आफ्नो हुन्छ होला, तर यो 200 ग्राम मेरो भाषामा 200 ग्रामको जिब्रोलाई तपाईँले खरबौँको शरीर नष्ट गर्दै हुनुहुन्छ। याद राख्नुहोस्, फेरि भन्छु, 200 ग्रामको शरीरको लागि हजुरले खरबौँको शरीर नष्ट गर्दै हुनुहुन्छ। यस कारणले संयमित अपनाउनुहोस्। मासु नखानुहोस् भनेको होइन, तपाईँको स्वेच्छा हो। खानुहुन्छ भने पनि हजुरले समय मिलाएर सकभर बिहानमा खानुहोस्, साँझमा खानु पऱ्यो भने मेवासँग पकाएर खानुहोस्, बिहानमा खाए पनि मेवासँग पकाएर खानुहोस्, मासु खाइसकेपछि एक्सर्साइज गर्नुहोस्। र मासु शरीरको लागि आवश्यक चिज पनि होइन। जो मासु खाने धेरै पशु पक्षीहरू हुन्छन् तिनीहरूको आयु पनि छोटो हुन्छ। यस कारणले मैले यही भन्न चाहन्छु, यदि हजुरले स्वस्थ भई जीवनभर बाँच्न चाहनुहुन्छ भने मासुलाई चाहिँ कम गर्नुहोस् अथवा सकभर खाँदै नखानुहोस्। ठिक छ। यी मासुबाट पनि हाम्रो दैनिक खाने खाना भात, तरकारी, दाल, मासु, चटनी यीबाट पनि हाम्रो शरीरमा विभिन्न तरिका माध्यमबाट चाहिँ खराब चिजहरू चाहिँ शरीरमा मिसिन गएको छ अथवा विषादीहरू हाम्रो शरीरको कोषमा मिसिन गएको छ। अब अर्को कुरा गऱ्यौँ हामी, खानाको बारेमा धेरै कुरा गऱ्यौँ। अब चाहिँ हामी छोटोमा जाउँ, हावामा कुरा गरौँ। हावा होइन, यो हावामा पनि विषादी छ र भन्ने कुरा गर्नु पनि रहला। तर अहिलेको समाजमा सम्झिनुहोस् त, विभिन्न भाइरस भनौँ हावाको माध्यमबाटै सर्छ अरे, होइन र? हो नि, पक्कै पनि। तर हावामा मैले हजुरलाई गहकिलो उदाहरण त के दिन चाहन्छु भने मोबाइलको उदाहरण कुरा गरौँ। तपाईँले मोबाइललाई यहाँबाट अमेरिका फोन आने पनि, इन्डिया फोन आने, चाइना फोन आने पनि, युरोपियन कन्ट्री अस्ट्रेलिया फोन आने पनि फोन गएकै छ, होइन र? के को माध्यमबाट जान्छ? पक्कै पनि हावाको माध्यमबाट। तपाईँको ठाउँमा टेलिभिजन एफएमहरू सुन्नुभएको छ होला, टेलिभिजनहरू चलेका छन्, कहाँबाट छ त? हावाकै माध्यमबाट, पक्कै पनि हावाको माध्यमबाट। ती सूक्ष्म विकिरणहरू याद राख्नुहोस्, ती अति सूक्ष्म, अति सूक्ष्म जो हाम्रो आँखाले देख्न सक्दैनौँ, ती अति सूक्ष्म विकिरणहरू तपाईँको शरीरलाई छेडेर, तपाईँको शरीरलाई प्वालै पारेर, नदेखिने तरिकाको प्वाल पारेर चाहिँ, जस्तै एक्सरे जस्तो प्वाल पारेर चाहिँ हजुरलाई चाहिँ ऊ यता उता यावत तरिकाले घुमिरहेको छ। यो सम्बन्धी चाहिँ हजुरले हिन्दी फिल्म रोबोट 2 नै 2.0 होला नाम त्यसको, अथवा 2.0 के भन्ने छ, त्यो फिल्ममा राम्रो उदाहरण दिएको छ। यो विज्ञानको दुनियाँले, यो विकासले चाहिँ हामीलाई पक्कै पनि थोरै शरीरलाई हानि पुर्याएकै हो। कसरी फोन जान्छ? हावाको माध्यमबाट। यी शरीरले हाम्रो शरीरमा विषादी उत्पन्न गर्दछन्, शरीरलाई छेडेर गएका छन्, जसलाई विश्वमा सबैभन्दा धेरै फ्री रेडिकल अथवा विषादीहरू चाहिँ हावाकै कारणबाट आएका हुन्छन् भन्ने कुरा पनि हामी तर्क पाउँछौँ। अझै हामीले एउटा किताब छ, जुन किताब डाक्टर रेडी स्ट्यान्डको भनाइ हो। उहाँले के भन्नुहुन्छ भने संसारको 70% रोगहरू चाहिँ हावाकै कारणले हुन्छ, किनकि हावामा अक्सिजन हुन्छ। अक्सिजन भनेको हाम्रो लागि प्राणवायुको काम गर्छ। जुन अक्सिजन पर्याप्त मात्रामा नमिल्नु अथवा शुद्ध नमिल्नु कारण चाहिँ हामीलाई रोग उत्पन्न हुन्छ भन्ने पनि उहाँले भन्नुभएको छ। मैले यही मोबाइलको कुरा गरेँ, सायद यो मोबाइललाई हामी बानीमा पनि पछि कुरा गरौँला। हावामा विषादी यसरी हुन्छ भन्ने मात्र हुँदैन। अहिले त्यसको अलावा हजुरले त्यो कीटनाशक औषधिहरू माटोमा छर्नु भएको छ, माटोको माध्यम जलको रूपमा जान्छ, जलको माध्यमबाट फेरि बाष्पीकरण भएर हावामै मिसिन्छ, होइन र? यो तथ्यलाई यति विषादी छ हावामा भन्ने तथ्यमा चाहिँ सायद गएको वर्ष 2075 सालको घटना होला, काठमाडौँको चक्रपथको एक चिम्टी माटोमा करिब करिब 4000 माइक्रोग्रामसम्मका सिसा, फलाम, लिडहरू चाहिँ भेटिएका छन् हावामा, जो साधारण मास्कले छेक्न सकिँदैन। अब बुझ्नुहोस् त कति हावामा विषादी छ। दैनिक रूपमा हजुरले डाइरेक्ट रूपमा फलाम खाइरहनु भएको छ, निकेल खाइरहनु भएको छ, डाइरेक्ट उनीहरूको तत्त्वको रूपमा चाहिँ होइन, डाइरेक्ट रूपमा मानव निर्मित रूपमा चाहिँ हजुरले खाइरहनु भएको छ। त्यसले हजुरको शरीरमा अभियसली फोक्सोको समस्या निकाल्छ नै। सायद नेपालमा धेरै फोक्सोको क्यान्सर नै धेरै हुनुहुन्छ होला जस्तो लाग्छ, र नेपालको सन्दर्भमा हेर्ने हो भने त फोक्सोको बिरामीहरू धेरै हुनुहुन्छ। डाटा हेर्दै जाने हो भने फोक्सोको बिरामी सायद सबैभन्दा धेरै हुनुहुन्छ होला पनि। अब यो हावाको कुरा हुँदैन, हावा त्यस्तै अर्को हामी कुरा गरौँ पानी। पानीको बारेमा त हामी जति चर्चा गरे पनि सायद त्यसलाई शुद्धि गर्न सक्दैन होला धेरै हाम्रो। तर हाम्रो देशको तराईको भेगमा चाहिँ चापाकलको पानी पिउने गरिन्छ, जसमा पानीमा पाइने विभिन्न रासायनिक तत्त्वहरू अधिक मात्रामा हुन्छ, जसले धेरै मात्रामा प्रयोग गर्दै जाँदा शरीरमा एउटा विषादी उत्पन्न गर्छ अथवा कोशिकाहरूमा लेउहरू उत्पन्न गराउँछ। यी विषादीहरूले पनि शरीरलाई असर गर्छ। अब पानीलाई शुद्धिकरण गर्ने तरिकाहरू चाहिँ क्लोरिन राख्छन्, पोटासियमहरू राखेर, फिटकिरीहरू राखेर चाहिँ शुद्धिकरण गरेका हुन्छन्। तर हजुरको शरीरमा क्लोरिन, फस्फोरस, फिटकिरीहरू राखे पनि त्यसले चाहिँ हजुरलाई असर गर्छ नै। याद गर्नुला, कति कुनै पनि नगरपालिकामा अथवा गाउँपालिकाहरूमा, महानगरपालिकाहरूमा बस्ने बासिन्दाहरूलाई अनुभव होला, उहाँ नगरपालिका, महानगरपालिका, गाउँपालिकाले दिएको पानी हजुरले थाप्नुभयो भने चाहिँ सुरुमा थाप्नु भने सायद दुध दिए जस्तो सेतो पानी आउँछ अनि एकछिनपछि चाहिँ हराउँछ। त्यो एउटा क्लोरिन फस्फोरसकै कारणले हो। विभिन्न किराहरू मार्नको लागि चाहिँ त्यो राखिएको हुन्छ, त्यसले नै हजुरलाई चाहिँ त्यसले असर गरेको हो। त्योभन्दा नि पानीलाई शुद्धिकरण गर्ने कुनै पनि उपाय त्यस्तो छैन। म सोध्न चाहन्छु यही भिडियोबाट, कतिजनाले पानी उमालेर खानुहुन्छ, यो मनन गर्नुहोस्। कतिजनाले पानी फिल्टर गरेर खानुहुन्छ, यो पनि सोच्नुहोस्। कतिजनाले दुवै गरेर खानुहुन्छ, उमाल्नुहुन्छ या फिल्टर गर्नुहुन्छ, यो पनि सोच्नुहोस्। तर म हजुरलाई सजिलो उदाहरण दिन्छु, पानी शुद्धिकरण कसरी हुँदैन भने, जस्तै पानीमा हुने गुण कहिले पनि छुटिँदैनन्। उदाहरणलाई चिनी पानी घोल्नुहोस् अनि पिउनुहोस्, कस्तो हुन्छ? पक्कै पनि गुलियो हुन्छ। चिनी गुलियो हुन्छ त गुलियो हुन्छ। चिनी पानीलाई फिल्टर गर्नुहोस्, फिल्टर गरिसकेपछि पानी फेरि पिउनुहोस्, कस्तो हुन्छ? गुलियै हुन्छ। चिनी पानीलाई उमाल्नुहोस्, धेरै बेर त भन्दिनँ, तपाईँहरूले चिया पकाउँदा जस्तो उमाले जस्तो अथवा सर्बत पानी बनाउँछन् पानीमा घोलेर, त्यो तरिकाले चिनी पानीलाई उमाल्नुहोस्। चिया खाँदाखेरि म्याक्सिमम गरिन्छ, जेरीहरू पकाउँदा होला, उमाल्नुहोस्। उमालिसकेपछि चाहिँ हजुरले खानुहोस्, कस्तो हुन्छ? उमालेपछि खाएको चिनी पानी गुलियो हुन्छ, फिल्टर गरेपछि खाएको चिनी पानी पनि गुलियै हुन्छ। र अब हजुरले केही नगरिकन खाए पनि पानी गुली, चिनी राखेपछि गुलियै हुन्छ। नुन राखे नुनिलो हुन्छ, गुलियो राखे गुलियो हुन्छ, अमिलो राखे अमिलो हुन्छ। तर त्यहाँबाट गुलियो तत्त्व कहिले हरायो? हराएन। त्यही भएर पानीमा यस्ता एकदम ठुल्ठुला धातुहरू छन् जो शरीरलाई असर गर्ने भन्दा पनि धेरै हुँदा असर गर्ने, शरीरलाई आवश्यक चिजहरू, फेरि सबै नराम्रा चिज चाहिँ होइन, शरीरलाई आवश्यक पर्ने खनिज पदार्थहरू सबै पानीमा पनि हुन सक्छन्। तर त्यसलाई दैनिक रूपमा प्रयोग गरे जाँदा पर्याप्त धेरैमा पाइयो भने, जस्तै धेरै खोज अनुसन्धानले पानीको अध्ययनले के बताउँछ भने पूर्वी एसियामा बस्ने देशहरू, पूर्वी एसिया भने चाहिँ हजुरलाई अवगतै होला, नेपाल, भारत, चीन, पाकिस्तान, अफगानिस्तान, हैन, बङ्गलादेश, यी देशहरूमा को पानीमा चाहिँ आर्सेनिकको मात्रा बढी छ। आर्सेनिक तत्त्व पानीमा धेरै खनिज पदार्थ हुन्छ, धेरै ठुल्ठुला धातुहरू हुन्छन्, जस्तै आर्सेनिकको मात्रा बढी छ। यसले चाहिँ शरीरलाई सुसरी रूपमा चाहिँ पोइजनको काम गरेको हुन्छ, स्लो पोइजन भनौँ, स्लो विषादी भनौँ, ढिलो असर गर्ने विषादीको काम गरिरहेको हुन्छ। अब यो हो पानीको। अब पानीलाई शुद्धिकरण यसै गरेर पनि हुँदैन भन्ने कुरालाई हामी जति कुरा गरे पनि फिल्टर गरेर खाँदा हजुरको ढुङ्गाका कण, बालुवाका कण, विभिन्न तत्त्वहरूका कणहरू छुट्टेला, भौतिक तत्त्वहरूका। त्यस्तै गरी उमालेर खाँदा किराकिरीहरू, फटेङ्ग्राहरू मर्लान्। दुवै गरेर खाँदा किराकिरी पनि छुट्टिए, मरे, ढुङ्गाका कणहरू पनि छुट्टिए, तर पानीमा पाइने रसायनहरू छुट्टिँदैनन्, जो अधिक मात्रामा बढी भयो भने चाहिँ हामीलाई असर हुन जान्छ भन्ने कुरा। त्यसरी पानीलाई हामी चाहिँ धेरै रूपमा फोकसिङ त हामीले गरेका हुँदैनौँ, तर आधुनिक चिकित्सा प्रणाली अथवा डक्टरहरूले पनि सल्लाह दिन्छ, तातो पानी पिउनु राम्रो हुन्छ, फिल्टर गरेर पिउनुहोस् राम्रो हुन्छ, दुवै गरेर पिउनुहोस् राम्रो हुन्छ। पानीमा मैले हजुरलाई चाहिँ सबैभन्दा उदाहरण दिँदाखेरि चाहिँ सबैभन्दा राम्रो चाहिँ फिल्टर पनि गर्नुहोस्, उमालेर पनि खानुहोस्। यसले गर्दा किराकिरी हजुरलाई विभिन्न भाइरसहरूको समस्या कि जीवाणु कीटाणुहरूको ब्याक्टेरियाहरूको चाहिँ समस्या चाहिँ हुँदैन। ओके, यो त रह्यो पानीको कुरा। अब हामी बानीको कुरा गरौँ। बानीको कुराकानी गर्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने कसैको बानी मैले सुधार्नुहोस् भनेर चाहिँ सुध्रिने बानी चाहिँ होइन। कसैको जीवनको आनी बानीहरूलाई मैले भनेर चाहिँ सुध्रिन्छ अथवा भने चाहिँ राम्रो होला, तर कसैको बानीलाई यस तपाईँले सुधार्नुहोस् है भनेर चाहिँ हामी भन्न मिल्दैन, किनकि उहाँहरूको जीवनशैली हो, उहाँहरूले गरेको क्रियाकलापहरू हो। त्यस कारणले यदि बानीलाई सुधार्न चाहन्छु, मलाई यी समस्या विभिन्न समस्याहरू छ, यस कारणले म आफ्नो जीवनशैलीमा चाहिँ थोरै परिवर्तन गर्न चाहन्छु भन्ने मान्छेको लागि चाहिँ यो बानी यसरी गर्नुहोस् भन्दा राम्रो हुन्छ होला। तर जो मानिसले जीवन सुधार्नै चाहनुहुन्न उहाँको लागि चाहिँ यो बानी भन्ने कुरा चाहिँ आफूले आफूलाई स्वयं परिवर्तन भयो भने हुने कुरा हो, कसैले भनेर भनेर पनि नहुने कुरा। यदि यो बानी सुधार्नुहोस् भन्दाखेरि कतिपयलाई नराम्रो हुनसक्छ, नराम्रो पर्छ भने चाहिँ त्यसको लागि चाहिँ म क्षमा याचना चाहन्छु। तर जसले सुधार्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ केही टेवा चाहिँ पक्कै पनि पुग्नेछ। अब बानीमा कुराकानी गर्दाखेरि हाम्रा तमाम बानीहरू हुन्छन्। सबैभन्दा पहिला त हाम्रो जब हामी बिहान उठिन्छ, बिहान उठिसकेपछि हाम्रो नेपाली समाजमा धेरैजनाले चाहिँ चिया खाने बानी छ। पेय पदार्थको रूपमा चिया खाने पिउने बानी छ, अझ खाने भन्दा नि पिउने बानी छ। चिया पिउने बानीलाई सकभर कालो चिया हजुरले नपिउँदा राम्रो हुन्छ। त्यसमाथि दुध हालेको कालो चिया अझै नपिउँदा राम्रो हुन्छ। त्यसमाथि हजुरले दुध, कालो चिया प्लस चिनी सँगै मिसाएर हाम्रो समाजमा तमाम पिउने बानी छ। सकभर यो बिहान उठेर चाहिँ यी चियाहरू चाहिँ नपिउनु होला। यसले भोलिको दिनमा हजुरलाई सुस्तरी सुस्तरी एउटा डाइजेसनमा प्रब्लम ल्याउँछ अथवा ग्यास्ट्रिक बनाउन जान्छ भन्ने कुरा धेरै स्रोतले अरू छन् बताउँछन्, धेरैलाई पनि अवगत होला। बिहानमा दुध खाने भने नराम्रो हुन्छ। अब त्यसमाथि कालो चिया विभिन्न केमिकलहरू मिसाइएको हुन्छ, त्यस कारणले गर्दाखेरि नपिउँदा राम्रो हुन्छ। बिहानमा हजुरले पिउनुहुन्छ भने चाहिँ सादा पानी उठ्नुहोस्, सादा पानी करिब आधी लिटर 1 लिटर पिउनुहोस्, मजाले बसेर पिउनुहोस्, आनन्दले घटघटी नपिउनुहोस्। अनि यदि पानी पिउने बानीमा हजुरले पानीको साथमा अझै राम्रो गर्छु पिउनुहुन्छ भने चाहिँ हजुरले केहीका बजारमा अहिले आएका छन् होला ग्रिन टी, व्हाइट टी होइन, सेन्चा टी, डायमन्ड टीहरू, पल्स टीहरू, डाइरेक्ट पातवाला चिया चाहिँ हजुरले पिउँदा राम्रो हुन्छ। तर सकभर चाहिँ मैले यति भन्ने हो कि दुध हालेका चियाहरू जो ब्ल्याक टीहरू तीहरू चाहिँ नपिउँदा हजुरलाई राम्रो हुन्छ। अब बाँकी सुधार्न नसुधार्न त हजुरको विचार भयो। त्यसपछि हामी नास्ता टाइम हुन्छ। नास्ता टाइममा हाम्रो धेरैजनाले चाहिँ म्याक्सिमम् जङ्क फुड फास्ट फुडको चाहिँ खाने बानी हुन्छ नास्तामा हाम्रो। अब जङ्क फुड फास्ट फुडमा म के भन्न चाहन्छु भने यो जङ्क फुड फास्ट फुड भनेको चाहिँ छिटो पाक्ने खानाहरू हुन्। यो छिटो पाक्ने खानाहरूमा तयारी खानाहरूले चाहिँ शरीरलाई चाहिने मात्रामा चाहिँ मिनरल्सहरू अथवा खनिज पदार्थहरू परिपूर्ति गरेको हुँदैन। मैले हजुरको सामु एउटा उदाहरण जस्तै सेलरोटी र हाम्रो बजारमा पाइने डोनटको कुरा गरौँ। सेलरोटी हजुरले पकाउनुहुन्छ होला गाउँघरमा। सेलरोटी पकाएको, बिहान पकाएको सेलरोटी साँझ अथवा भोलि बिहानसम्म एक दिनभित्रमा कस्तो हुन्छ? सायद त्यसलाई तपाईँले चपाउन नसक्ने गरी साह्रो हुन्छ। भनिन्छ उखान टुक्कामा यदि कुकुरलाई हान्यो भने काहीँ घरले दगुर्छ भन्ने कुराहरू भन्नुहुन्छ, सुनिन्छ। तर त्यही ठाउँमा हजुरले डोनटलाई उदाहरण लिनुहोस् त। डोनट तपाईँले 3 दिन 4 दिनसम्म केही पनि हुँदैन, नरम नै हुन्छ, सफ्ट नै हुन्छ, खान मिल्ने हुन्छ। भने एउटा तपाईँले घरमा केही पनि नमिसाइकन बनाइएकोलाई चाहिँ एक दिनमै साह्रो हुन्छ, खान नमिल्ने हो जस्तो गरी टोक्नलाई गाह्रो पर्ने हुन्छ भने त्यो 4-5 दिनसम्म किन सफ्ट हुन्छ त? किनकि ती डोनटहरूमा अथवा तयारी खानाहरूमा चाहिँ विभिन्न रसायनहरू चाहिँ मिसाइएको हुन्छ जसले हाम्रो शरीरलाई हानि गर्दछ।
त्यस्तै फास्टफुडहरूमा जस्तै हामीले धेरै खाने गर्छौँ, उदाहरणलाई दिनु पर्दाखेरि चाहिँ चाउमिन, पिज्जा, बर्गर होला, मोमो होला। यी चिज भनेका पर्याप्त रूपमा चाहिँ पाकेका खानाहरू चाहिँ होइनन् र कुनै पनि चिज हामीले पिठोको रूपमा हामीले त्यसलाई प्रयोग गर्दछौँ भने त्यसमा पाइने धेरै खनिज पदार्थहरू चाहिँ नष्ट भइसकेको हुन्छ। त्यस कारणले शरीरलाई चाहिँ हानि गर्दछ भन्ने कुरा चाहिँ धेरै हामीले सुन्न पाउँछौँ। सकभर जङ्क फुड फास्टफुडहरू नखानुहोस् भनेको चाहिँ होइन, खान मिल्दै नमिल्ने चिज पनि होइन, तर हजुरको स्वास्थ्य यदि बिग्रिएको छ भने चाहिँ नखाँदा राम्रो हुन्छ। तर स्वास्थ्यमा म सुधार गर्न चाहन्छु भन्ने मान्छेले चाहिँ सकभर नलिनुहोस् भनेको होइन। समय मिल्दाखेरि महिनामा एक दुईचोटि अथवा हप्तामा एकचोटि लिँदाखेरि त्यस्तो फरक नपर्ला, तर यसैलाई चाहिँ हजुरले लगातार यही नै खाना बनाउन थाल्नुहुन्छ भने हजुरको शरीरमा चाहिँ विभिन्न समस्याहरू पक्कै पनि आइपर्छन्। यो त रह्यो जङ्क फुड फास्टफुडको कुराहरू। त्यस्तै बजारमा पाइएका अब हाम्रो खानाकै कुरा गर्दाखेरि माछा मासुको कुरा गरौँ। माछा मासु मैले भनेको पहिले नै भनिसकेको छु, बिहानमा आफ्नो परिवारले खानु, दिउँसोमा साथीभाइलाई खुवाउनु, रात्रिमा चाहिँ शत्रुलाई खुवाउनु भन्ने एउटा हाम्रो आयुर्वेद चिकित्सा विज्ञानले भनिरहेको हुन्छ। तर माछा मासु किन यस्तो भनिएको भने माछा मासुहरूमा विभिन्न औषधिहरू हालेर अथवा विभिन्न केमिकलहरू, रसायनहरू, ग्रोथ हर्मोनहरू खुवाएर चाहिँ हुर्काइएको हुन्छ। चाहे ब्रोइलर होस्, चाहे खसी बाख्रा होस्, चाहे बङ्गुरहरू सुँगुरहरू होस्। यो व्यावसायिक गर्ने मान्छेहरूले चाहिँ आफ्नो मुनाफाको लागि गरिरहेको हुनुहुन्छ। तर आफूले दिइरहेको ती चिजहरूमा चाहिँ आफूले सायद ती सेवन गर्नुहुन्न होला, तर पनि आफूले चाहिँ एउटा मुनाफाको लागि त्यो गर्नै पर्ने भनौँ या के गर्ने, सबैलाई पैसा कमाउनै पर्ने हुन्छ, त्यो चाहिँ भइरहेको हुन्छ। अब यसको बारेमा बोल्यो भने विकासको बारेमा विरुद्धमा बोल्ने हुन्छ, तर मासुहरूमा यस्ता नराम्रा नकारात्मक चिजहरू राखिएको हुन्छ। समाचारमा धेरै सुन्नुभएको होला, एउटा बाख्रालाई हुर्काउनको लागि, जनावरहरूलाई छिटो मोटाउनको लागि अथवा राम्रो बनाउनको लागि के के खुवाइन्छ भन्ने कुराहरू हजुरले मैले यहाँबाट भन्नुभन्दा पनि हजुरले आफैले खोज गर्नुहोस्, मजाले पाउनुहुनेछ यसका उत्तरहरू। यी केमिकलहरूले पनि हजुरको असर गरेको हुन्छ हजुरहरूलाई। त्यस कारणले यो बानी हजुरले सुधार्न नसुधार्न हजुरको कुरा हो, तर मेरो भन्ने कर्तव्यको कारणले भनिरहेको छु। त्यस पछाडि अब हामीले सहर बजारमा धेरै मानिसहरूले चाहिँ फ्रिजमा राखेका खानाहरू खानुहुन्छ। हाम्रो आयुर्वेद विज्ञानले के भन्छ भने कुनै पनि चिजलाई पकाइसकेपछि पुनः फ्रिजमा राखेर फेरि तताएर खानु भनेको एक प्रकारले हजुरको शरीरमा लगभग लगभग मुटुलाई बिगार्न गइसक्यो भन्ने चाहिँ तर्क धेरैले दिनुहुन्छ। जस्तै उदाहरणलाई राइस कुकरमा पकाएका खानाहरू, प्रेसर कुकरमा खाना पकाएहरूलाई चाहिँ जब तपाईँले फ्रिज गर्नुहुन्छ अनि फेरि त्यसलाई तताएर खानुहुन्छ भने चाहिँ त्यसले पक्कै पनि मुटुलाई असर गर्छ भन्नुभएको हुन्छ। अब यसमा मैले फ्रिजका खानाहरूलाई चाहिँ सकभर हो तपाईँले राम्रो बनाउनको लागि फ्रिजमा राख्नुहुन्छ, तर पकाइसकेपछि फ्रिजमा कुनै पनि चिज पाकिसकेको खानालाई फ्रिजमा राखेर पुनः खाना चाहिँ अस्वस्थकर मानिन्छ। त्यस कारणले यसलाई पनि हजुरले मध्यनजर गर्नुहोला। जस्तै उदाहरणलाई के के हुन सक्छन् त भन्दाखेरि पनिर, केकहरू विशेष गरी चाहिँ हाम्रो फ्रिजमा राखिन्छ, तर यसले चाहिँ अझ यसमा आइसक्रिम पनि पर्दछ। यिनीहरूले चाहिँ हजुरलाई सुस्तरी सुस्तरी एउटा स्लो पोइजनको रूपमा चाहिँ मुटुलाई असर गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ धेरै तथ्यहरूले बताउँदछ। त्यस्तै हामीले फ्रिजमा राखेका पेय पदार्थहरू कोकाकोला, फेन्टा, डियो, स्प्राइट, विभिन्न प्रकारका रक्सीहरू होइन, यीहरू पनि प्रयोग गरिन्छ। तर मैले हजुरलाई के भन्न चाहन्छु भने यदि हजुरको रक्सी खाने बानी छ भने 0.5 ml alcohol भन्छ शरीरलाई लगभग आवश्यक पर्ने। हजुरले रक्सी खाने बानी छ भने दिनमा बिहान एक गिलास रक्सी लगभग लगभग लिँदा अथवा अलिकै हार्ड ड्रिङ्क्सहरू खानुहुन्छ भने एक प्याक बन्छ जो सानो एक मुख पुग्ने, त्यो लिन सक्नुहुनेछ। तर जसले लिनुहुन्न उहाँहरूको लागि त भन्नै परेन। तर सफ्ट ड्रिङ्कहरूमा पर्ने विभिन्न चिजहरू छन्। अब ती चिजहरूको नाम लिँदाखेरि चाहिँ सायद कम्पनी विशेषको नाम लिँदाखेरि भोलि नराम्रो हुनसक्छ। हजुरले सफ्ट ड्रिङ्क्सभित्र पर्ने के के हुन्छन् ती हेर्नुभयो भने सकभर म के भन्छु भने यदि सफ्ट ड्रिङ्क्स खाने बानी छ भने चाहिँ बरु सफ्ट ड्रिङ्क्स आजदेखि छोड्नुहोस्। हजुरले बरु रक्सी नै खानुहोस्, एक गिलास, त्यहाँभन्दा बढी नखानुहोस्। तर सफ्ट ड्रिङ्क्सहरूले चाहिँ हजुरलाई सबैभन्दा बढी, रक्सीले भन्दा सफ्ट ड्रिङ्क्सले हजुरलाई बढी असर गर्छ। तर रक्सी पनि हजुरले बढी खानुभयो भने रक्सीले पनि असर गर्छ। तपाईँलाई रक्सीको लत लागोस् तर कुलत कहिले नबनाओस् भन्ने एउटा भनाइ पनि छ। त्यस कारणले सबै चिजको लत बनाउनुहोस् तर त्यसलाई कुलत नबनाउनुहोस् भन्ने छ। त्यसको अलावामा हजुरले कोकोलाहरू चाहिँ हजुरले विशेष गरी प्रयोग गर्नुहुन्छ, यसलाई चाहिँ हजुरले मध्यनजर गर्नुहोला। सफ्ट ड्रिङ्क्सहरूले चाहिँ हजुरलाई धेरै तथ्यहरूमा चाहिँ विभिन्न केमिकलहरू मिसाइएको हुन्छ। यसको लागि हजुरले इक्जाम्पलहरू धेरै हेर्न सक्नुहुनेछ, युट्युबमा भिडियोहरू धेरै पाउनुहुनेछ। त्यस्तै जङ्क फुड फास्ट फुडमै कुरा गरौँ थोरै। विभिन्न कम्पनीहरूले उत्पादन गरेका विभिन्न नामका ब्रान्डका जङ्क फुडहरू छन्, जो जङ्क फुडहरूको बारेमा सायद मैले यहाँ यसरी भिडियोमा भन्नुभन्दा हजुरले मूल्याङ्कन गर्नुहोस्, युट्युबमा भिडियोहरू हेर्नुहोस्, कसले के गर्छ र कति राम्रो गर्छ कति नराम्रो गर्छ प्रत्यक्ष पाउनुहुनेछ। यो पनि हजुरलाई अवगत गर्न चाहन्छु। त्यस्तै अब यसरी खाने खानाहरूमा हामीले दैनिक खाने खानाहरूमा हामी विभिन्न चेन्जहरू प्रयोग गरेर गर्दछौँ। तर मैले हजुरलाई के भन्न चाहन्छु भने अहिले बजारमा हाम्रो बच्चाहरूलाई वृद्धि विकास गर्नको लागि विभिन्न प्रोटिन डाइटहरू विभिन्न कम्पनीले उत्पादन गरेका हाइट बढाउन होला, वेट बढाउन होला, वेट लस गर्नलाई होला अथवा दिमाग बढाउनलाई विभिन्न कम्पनीहरूले उत्पादन गरेका विभिन्न बजारमा आएका हामीले प्रोटिनहरू आवश्यक लिने गर्दछौँ। तर यसले पनि हजुरलाई विभिन्न असर गरेको पाइन्छ। यी चिजहरू पनि स्लो पोइजनको रूपमा चाहिँ काम गर्दछन्। धेरै तथ्यहरू हेर्नुहुन्छ भने धेरै रेकर्डहरू छन्, करिब 10 देखि 20 वर्षभित्रमा लगातार यसको प्रयोगले चाहिँ क्यान्सरसम्म बनाएका विभिन्न तथ्यहरू पनि छन्। यस कारणले मैले हजुरलाई सबैभन्दा बेटर यदि बच्चालाई वृद्धि विकास गर्नु छ भने चाहिँ बिहानमा सधैँजसो करिब एक मुठी जति भटमास चनाहरू चाहिँ भिजाएर खान दिनुहोस्। भट्टा त भुटेरै खानुहुन्छ होला, चना भिजाएरै खानुहुन्छ होला, त्यो चाहिँ सबैभन्दा बेटर हुन्छ हजुरको लागि। बाहिरबाट हजुरले प्रोटिन स्याक्सहरू किनेर खानु पर्दैन। बस दैनिक खानेमा जौ अथवा गहुँको पिठो लिएर लिटो बनाएर मह राखेर त्यसमा हजुरले डाइट बनाएर खानुहोस्, हजुरको बच्चालाई सबैभन्दा राम्रो हुन्छ। त्यस पछाडि अर्को हाम्रो समाजमा घटेका घटनाहरू भनेको चाहिँ अर्को महिला दिदीबहिनीहरूलाई चाहिँ धेरैवटा संसारमा पाठेघरको क्यान्सर सुन्न पाइन्छ, स्तन क्यान्सर सुन्न पाइन्छ। हुन त यो पुरुषहरूलाई पनि हुन्छ स्तन क्यान्सर चाहिँ, तर महिलाहरूमा धेरै सुन्ने गरिन्छ। त्यस कारणले यी चिजहरूको लागि पनि हजुरले विशेष गरी बजारमा पाइने विभिन्न किसिमका कस्मेटिकहरूले पनि हजुरलाई असर गरेको हुन्छ। तपाईँले सस्तोमा पाइने सामानभन्दा बरु राम्रो क्वालिटी हेरेर राम्रैमा पाइने सामानहरू प्रयोग गर्नुहोस्, जसले राम्रो गर्दछ हजुरहरूलाई। त्यस्तै गरी हजुरहरूले थोरै मैले यहाँ तपाईँको घरमा पकाइने तरिकाले अथवा खाने तरिकाको विरुद्धको खानाको बारेमा बोल्न चाहन्छु। बानीमा विरुद्धको खाना भनेको चाहिँ कुन खाना कुनसँग मिल्दैन भन्ने कुरामा यो तथ्यहरू हाम्रो आयुर्वेद विज्ञानबाट पनि प्रमाणित छन् र कोही चाहिँ हामीले लगातार प्रत्यक्ष पनि अनुभव गरेका छौँ, जसको लागि केही विरुद्धको खानाहरू जस्तै सागमा बेसार खान हुँदैन, सागमा बेसार मिसाएर खान हुँदैन। कुनै पनि हरिया सागसब्जी होस् त्यसमा बेसार हाल्यो भने चाहिँ जसले हाम्रो शरीरलाई चाहिँ असर गर्छ अथवा विरुद्धको खाना बन्छ अथवा फुड पोइजन हुन्छ, अङ्ग्रेजीमा फुड पोइजन हुन्छ भन्छन्, त्यो हुन जान्छ। त्यस्तै मांसाहारी सिकारी पक्षी र बङ्गुरको खारिएको तेल सँगै पकाएर खायो भने त्यसले पनि मान्छेलाई असर गर्छ भन्छ। त्यस्तै लोकल च्याउसँग, जो लोकल च्याउ भन्नाले हामीले उमारेको न कि जङ्गलमा पाइने लोकल च्याउसँग हजुरले लोकल कुखुरा, लोकल मासुमा चाहिँ लोकल कुखुरा, लोकल खसीहरू खानुभयो भने चाहिँ, खसी बाख्राहरू हजुरले खानुभयो भने चाहिँ हजुरलाई चाहिँ पनि यसले चाहिँ हजुरको शरीरलाई फुड पोइजन गराउँछ र डिहाइड्रेसन गरेर हजुरलाई मार्न पनि सक्दछ। त्यस्तै हाम्रो गाउँघरमा चलेको एकदमै राम्रो घटना छ एउटा चाहिँ, पुर्खाहरूले सधैँभरि भन्ने गरेका, ए बाबु कटहरसँग चाहिँ तैँले पोलेको मकै नखा है भन्ने हुनुहुन्थ्यो। वास्तवमा पोलेको मकैले चाहिँ हजुर असर गर्ने होइन, तर पोल्दाखेरि त्यो मकैमा टाँसिएको खरानी र कटहरसँगको प्रतिक्रिया हुन्छ, यति नराम्रो प्रतिक्रिया हुन्छ जसको कारणले सही समयमा उपचार पाएन भने मृत्यु पनि हुनसक्छ भन्ने कुरा तमाम घटनाहरू छन्, प्रत्यक्ष रूपमा हजुरलाई पनि अवगत होला। यस्तै विरुद्धको खानाहरू हजुरलाई धेरै थाहा छ होला, तर पनि मैले अनुभव नगरेको कारणले, मैले थाहा नभएको कारणले पनि हुनसक्छ। हजुरलाई जति थाहा छ त्यो कुराहरू कमेन्ट सेक्सनमा अथवा भन्नुहोस्, म चाहिँ हजुरलाई यी कुराहरू चाहिँ अरू समक्ष चाहिँ जानकारी दिन सकौँ। त्यस्तै कोकाकोला र मेन्टस अथवा कोकाकोलासँग कोकाकोला कम्पनीले उत्पादन गरेका विभिन्न ब्रान्डहरू छन्, ती कुरामा चाहिँ मेन्टससँगै मिसाएर खानुभयो भने शरीरमा फुड पोइजन गराउँदछ। त्यस्तै कोकाकोलासँग कटहरसँगै खानुभए पनि यसले पनि शरीरलाई फुड पोइजन गराउँछ। यो प्रत्यक्ष मैले अनुभव गरेको कुरा हो एकजना अङ्कललाई कोक र कटहरको चाहिँ यो चाहिँ हुन्छ। त्यस कारणले यो बानीहरूलाई, यो विरुद्धको खानाहरूलाई चाहिँ हजुरले सुधार्न सक्नुहुनेछ। अब सुधार्न सक्नुहुनेछ, अब यो खाना हुँदैन रहेछ भन्ने कुरा हो। अब खाना नखाना हजुरको विचार, मैले भनिदिएको, यसले चाहिँ हजुरको शरीरको कोशिकाहरूलाई चाहिँ असर गर्दछ। त्यस्तै मानिसहरू बढी चिन्ताहरू लिने गर्ने हुन्छ, विभिन्न तनावहरू लिने गर्दछन्, यसले पनि हजुरको शरीरलाई असर गर्दछ। मोटामोटी बानीको रूपमा म यति नै भन्न चाहन्छु। यदि विस्तृत रूपमा भन्न पर्यो भने कुनै दिन हजुरको सामु स्वास्थ्य सचेतना कार्यक्रम फुल भिडियो लिएर पनि आउनेछु। बानीमा यति नै भन्दछु। अब खाना, हावा, पानी र बानीको माध्यमबाट हाम्रो शरीरको कोशिकामा रोग लाग्दछ अथवा विषादी जम्मा हुँदछ। याद गर्नु, सम्झिनुहोस्, कोशिकामा, कोषमा, शरीरको जगमा, घरको जग बलियो भने नि, बलियो भयो भने घर बलियो, घरको जग कमजोर भयो भने घर भड्कियो। त्यस्तै शरीरको जग कोशिकामा, कोषमा चाहिँ हाम्रो विषादी जम्मा हुन जान्छ। अब विषादी जम्मा हुन लागिसकेपछि विभिन्न प्रकारका रोगहरू देखा पर्दछन्। तर रोग देखा पर्ने अङ्गमा हो, त्योभन्दा अगाडि मेरो शरीरमा विषादी कति छ भन्ने कुरा अझै पनि त्यस्तो यन्त्र बनेको छैन, यसरी मेरो खराब तत्त्व यति हो भन्ने तरिकाले, तर केही केही कुरामा बनेका होलान्। तर पनि शरीरमा यति मात्रामा फ्री रेडिकलहरू अथवा विषादी छन् भन्ने चाहिँ बनेको छैन। हजुरलाई कतिपय अनुभव पनि होला, धेरै पटक अस्पताल जानुहुन्छ, अस्पतालमा विभिन्न चेक जाँच गर्नुहुन्छ, चेक जाँच गर्दाखेरि तपाईँको रोगै पत्ता लाग्दैन। त्यो भनेको तपाईँको शरीरको कोशिकामा विषादी छ अथवा कोषमा खराब तत्त्वहरू जम्मा भएका छन्, तर अङ्ग चाहिँ बिगारेको छैन है। यदि शरीरको अङ्ग बिगार्यो भने बल्ल रोग देखा पर्दछ, हामीले त्यसलाई रोग भन्दछौँ। जस्तै उदाहरणलाई लिँदाखेरि कहाँबाट सुरु गरौँ भने शरीरको कोशिका विषादी भयो, कोशिका विषादी भएपछि हामीलाई विभिन्न प्रकारका समस्या जस्तै उच्च रक्तचाप, ग्यास्ट्रिक, न्यून रक्तचाप, कलेजोको समस्या, किडनीको समस्या, फोक्सोको समस्या, मुटु पाठेघरको समस्या, थाइरोइड, युरिक एसिड, बाथ, ट्युमर, क्यान्सर आदि रोगहरू देखा पर्दछन्। तर याद राख्नुहोस्, म फेरि पनि भने, यदि रगतका कोशिकाहरू अथवा नसाका कोशिकाहरूमा विषादीहरू जम्मा हुन लाग्यो भने चाहिँ हामीलाई उच्च रक्तचाप अथवा न्यून रक्तचाप हुन जान्छ। कलेजोको कोष विषादी भयो भने हामीलाई कलेजोको रोग लाग्छ। फलस्वरूप त्यस्तै गरी किडनीको कोष विषादी भयो भने किडनीको रोग लाग्छ। यहाँ किडनीमा जस्तै भन्दाखेरि डक्टरहरूले भन्दाखेरि किडनीमा कोशिकाहरू नेफ्रोन हुन्, कलेजोका कोषहरू हेपा हुन् भन्ने कुराहरू जानकारी होला। कुनै पनि रोग लाग्नु पूर्व चाहिँ सम्बन्धित अङ्गको अहिले आधुनिक चिकित्सा विज्ञानले के भन्छ भने हाम्रो शरीरको कुनै पनि अङ्गको 40% देखि 60% सम्म हाम्रो शरीरको अङ्गका कोशिकाहरू बिग्रिए भने बल्ल हामीलाई रोग देखा पर्दछ, होइन भने ती चिजहरू हाम्रो शरीरमा फ्री रेडिकल अथवा विषादी भएर जम्मा भएका हुन्छन्। त्यस्तै पाठेघरको कोष विषादी भने पाठेघरको रोग लाग्दछ। मैले यहाँ बारम्बार दोहोऱ्याइरहेको छु, हाम्रो अङ्ग बिग्रिनुभन्दा अङ्गमा भएका कोशिकाहरू पहिला बिग्रिने हुन्। यी बिग्रिसकेपछि बल्ल हामीलाई रोग देखा पर्ने हो। कति बिग्रिनु पर्यो भन्दा 40 देखि 60% भन्ने कुरा भनिएको छ। अब यस्ता प्रकारका रोग लागेपछि हामी कहाँ जान्छौँ त? हामी अब आधुनिक चिकित्सा विज्ञानको कुरा गरौँ। यी प्रकारका रोग लागेपछि हामी अस्पताल जान्छौँ। अभियसली अस्पतालमा गएपछि डक्टरले हेर्नुहुन्छ, डक्टरले हेरिसकेपछि जाँच्नुहुन्छ होला, जाँचिसकेपछि सम्बन्धित रोगको विशेषज्ञकोमा पठाउनुहुन्छ होला, विशेषज्ञले हजुरलाई उपचार गर्नुहुन्छ, उपचारको लागि विभिन्न औषधिहरू दिनुहुन्छ होला। ती औषधिहरू खाँदै जाँदाखेरि फेरि पुनः तपाईँको शरीरको कुनै अर्को अङ्गलाई चाहिँ असर गर्न गएको हुन्छ भन्ने कुरा विभिन्न औषधिका साइड इफेक्टको बारेमा हजुरले जुन औषधि खाँदै हुनुहुन्छ ती औषधिको नाम गुगलमा हान्नुहोस्। अहिले यो विकिपिडिया संसार नै गुगल भएको कारणले गुगलमा हान्नुहोस् र त्यसको साइड इफेक्ट के के हुन् मजाले पढ्न पाउनुहुनेछ। तपाईँले खाने औषधिको साइड इफेक्ट के के हो भन्ने कुरा चाहिँ मजाले गुगलमा हेर्न सक्नुहुनेछ। त्यसको साइड इफेक्ट हजुरलाई अभियसली थाहा नै हुनेछ। तर यसरी उपचार गर्दाखेरि के हुने भने उपचार गर्नुहुन्छ, फेरि अर्को समस्या झेलिन्छ, फेरि अर्को समस्या झेलिन्छ, यसरी यो चक्र चलिरह्यो। तर विषादीलाई कहिले पनि शरीरबाट फाल्ने कोसिस गरिएन। हामी यति गऱ्यौँ, जुन समस्या छ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कुरा गऱ्यौँ, दबाउने कुरा चाहिँ गऱ्यौँ, तर त्यहाँ शरीरको हाम्रो जति पनि विषादी थिए त्यो विषादीलाई फाल्ने कोसिस चाहिँ कहिले गरेनौँ। त्यस कारणले हाम्रो शरीरमा भएका रोगहरू निराकरण हुन सकेनन् भन्दा फरक नपर्ला। अब हामी अहिले हाम्रो आधुनिक चिकित्सा प्रणालीमा विशेष गरी कसरी उपचार हुन्छ त भने भन्दा तितो लाग्ला, तर अहिले जसरी हाम्रो अङ्ग्रेजी शब्दमा त्यस्तो शब्द बिना कुनै पनि शब्दहरू बन्दैनन्, जुन शब्द बिना कुनै पनि सेन्टेन्सहरू बन्दैनन्, जुन वर्ड बिना कुनै पनि सेन्टेन्सहरू, अक्षर बिना कुनै पनि शब्दहरू बन्दैनन्। त्यो अक्षर के हुन् भने हजुरलाई थाहा छ, vowel sound A E I O U। यी पाँचवटा चिज A E I O U, यसरी नै हाम्रो आधुनिक चिकित्सा प्रणालीमा चाहिँ उपचार हुन्छ भनेर चाहिँ धेरैले एउटा व्यङ्ग्यात्मक कुरा गर्नुहुन्छ। अब कसरी भन्नुहुन्छ भने जब हजुर अस्पताल पुग्नुहुन्छ, डाक्टरले जाँच्नुहुन्छ, जाँचिसकेपछि उहाँले हजुरलाई ए स्ट्यान्ड फर एन्टिबायोटिक औषधिहरू प्रिस्क्राइब गर्नुहुन्छ, दिनुहुन्छ। एन्टिबायोटिक औषधि खाँदै जानुहुन्छ, तपाईँलाई फलोअपलाई 3-4 दिन अथवा एक हप्ता महिना दिनपछि बोलाउनुहुन्छ। बोलाइसकेपछि पुनः हजुरलाई ती रोगहरूको बारेमा चाहिँ सम्बन्धित रोग अथवा पहिले नै हुनसक्छ, पछि पनि हुनसक्छ। ई स्ट्यान्ड फर इसिजी भन्छ। इसिजी त एउटा स्पेसिफिक अङ्गको उपचारको लागि प्रयोग गरिने कुरा, तर चेक जाँचको कुरा गरौँ यसमा। ई स्ट्यान्ड फर इसिजी भने चाहिँ विभिन्न शरीरका चेक जाँच, रगत, दिसा पिसाब, खकारहरूलाई यो चेक जाँच हुन्छ। ई चेक जाँच भइसकेपछि ए र ई त सिद्धियो, अब आई सुरु हुन्छ। I stand for, अब हामीलाई औषधिले काम गर्दैन, औषधिले काम नगरेपछि के सुरु हुन्छ भन्दा injection. I stand for injection अथवा सुईको प्रयोग हुन थाल्छ। अब सुईको प्रयोग गर्दै जाँदा अब सुईले पनि भेट्दैन, सुईले पनि नभेटिसकेपछि के सुरु हुन्छ भन्दा O stand for operation. Operation गरिन्छ। अपरेसन गर्दा गर्दै के हुन्छ भन्दा अब अपरेसन गर्दा गर्दै रिस्क चान्स चाहिँ युको आउने बेला हुन्छ, AIOU, U stand for untimely death भन्छ, असामयिक निधन। यसरी उपचार भइरहेको हुन्छ भन्ने कुराहरू एउटा व्यङ्ग्यात्मक धेरै स्वास्थ्य कर्मीहरूले भनिरहेका हुनुहुन्छ, स्वास्थ्य सम्बन्धी प्रोग्राम गर्नेलाई भनिरहेको हुन्छ। तर ठिक छ, यो उहाँहरूको एउटा चिकित्सा प्रणालीको एउटा उपचार गर्ने पद्धति हो, जसको कारणले हामी कमसेकम अरू एउटा सकारात्मक यो हुनुहुन्छ कि जसको कारणले हामी हाम्रो आयुलाई केहीसम्म भए पनि लम्ब्याएका छौँ है, यसैमा हामी खुसी हुनुपर्छ। र तर पनि के छ भने जति पनि औषधिहरू छन् हामीले खाने, ती औषधिहरूको अर्को साइड इफेक्ट चाहिँ पक्कै पनि भएको छ।
यहाँ भन्न चाहन्छु, जब हामी सुरुमा सुगरको औषधि खान जान्छौँ, सुगरको औषधि खाँदा खाँदै हामी प्रेसरको खान्छौँ, प्रेसरको खाँदा खाँदै हामी मुटुको खाउँला, मुटुको खाँदा खाँदै अनिद्राको खाउँला, अनिद्राको खाँदा खाँदै नसा सम्बन्धी खाउँला, नसा सम्बन्धीको खाँदा खाँदै हामीले चाहिँ किडनी फेल होला, अन्तत किडनी फेल भइसकेपछि अब कति धेरैको औषधि खाने, अब बिचमा ग्यास्ट्राइटिस पनि हुनसक्छ, श्वास प्रश्वासको पनि हुनसक्छ, यी रोगहरू थपिँदै जान्छन् अनि अन्ततः हाम्रो मृत्यु नै हुने हो। तर मृत्यु सहजतापूर्णको मृत्यु भएको भए सायद हामीले यो बारेमा पनि स्वास्थ्य सचेतना भन्ने चाहिँ भन्न पनि पर्थेन होला। तर यति दुःख दर्दनायक र दुःखदायक मृत्यु हुन जान्छ, जसको कारणले गर्दा हामीले यसको बारेमा चर्चा गरिरहेका हुन्छौँ। अब हेर्नुहोस् है, आधुनिक चिकित्सा प्रणालीले किन निराकरण गर्न सकेन भन्नुको कारण, प्रमुख कारण मैले भने उपचार जति पनि हामीले रोगलाई गरेका छौँ, शरीरलाई गरेका छैनौँ। याद राख्नुहोस्, म फेरि पनि भन्दैछु, हामी उपचार रोगलाई गरिरहेका छौँ, हामी शरीरलाई गरेका छैनौँ। फेरि भन्दछु, हामी उपचार रोगलाई गरेका छौँ, शरीरलाई गरेका छैनौँ। त्यस कारणले हामी आधुनिक चिकित्सा प्रणालीलाई गलत भन्न मिल्दैन। उहाँहरूले गरेको रोगलाई उपचार गर्नुपर्छ, रोगलाई काम गरेकै छ, तर हजुरलाई शरीरलाई नगरेको छैन। उदाहरणलाई अब यस्तो अवस्थामा के गर्ने त? शरीरको विषादी त शरीरमै रह्यो, त्यो विषादी फाल्नलाई के गर्ने त अब? यसको लागि सजिलो उत्तर हुनसक्छ। एउटा प्रश्न सोध्न चाहन्छु मैले हजुर सामु, कमेन्ट सेक्सनमा गएर हजुरले कमेन्ट गर्नुहोला। कुनै पनि बिरामी अस्पतालमा बिरामी परेर अस्पतालको बेडरुममा सुतिरहेको छ भने त्यो बिरामीलाई भेट्नको लागि हजुरले के ल्याइदिएर जानुहुन्छ? फेरि भन्दछु, के ल्याइदिएर बिरामी भेट्न जानुहुन्छ अस्पतालमा? के चिज ल्याइदिएर र किन ल्याइदिनुहुन्छ? वास्तवमा किन ल्याइदिनुहुन्छ? यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि अब हामी के गर्ने त भन्दा पक्कै पनि अब शरीरको विषादी त फाल्नै पर्यो। यसको लागि सबैभन्दा पहिला शरीरलाई नै जान्नु है त। शरीरलाई जान्नुभन्दा अगाडि पहिला हामी शरीरको कोशिकालाई जानौँ। मैले अघि भनेको थिएँ, शरीरको कोशिकाहरू अथवा शरीरको कोषमा यस्ता तत्त्वहरू हुन्छन् जुन तत्त्वले हजुरको शरीरमा जन्मजात रूपमा चाहिँ एउटा काम गरिरहेको हुन्छ। यसैमा प्रश्न गर्न चाहे हजुरलाई, संसारको सबैभन्दा राम्रो डाक्टर कहाँ होला? छलफल गर्नुहोस्, सोच्नुहोस् त, संसारको सबैभन्दा राम्रो डाक्टर कहाँ होला? राम्रो डाक्टर पनि नभनौँ हो क्यारे, उपचार गर्ने हाम्रो डाक्टर नै भएको कारणले हामी डाक्टर भनियो, यसलाई अर्थ गलत नजाओस्। संसारको सबैभन्दा राम्रो डाक्टर कहाँ होला? त्यस्तै गरी संसारको सबैभन्दा डरलाग्दो रोग कहाँ होला? यस्तै गरी संसारको सबैभन्दा ठुलो औषधि पसल अथवा औषधालय कहाँ होला? एकचोटि कल्पना गर्नुहोस् त, यी चिजहरू कहाँ होलान्? हो, संसारको सबैभन्दा ठुलो डाक्टर शरीरमै छ र संसारको सबैभन्दा ठुलो डरलाग्दो रोग जसलाई जे जे नाम लिनुहुन्छ त्यो पनि शरीरमै छ। र संसारको सबैभन्दा ठुलो औषधि पसल कहाँ छ, यसको बारेमा पछि चर्चा गरौँला। संसारको सबैभन्दा ठुलो डाक्टर र संसारको डरलाग्दो रोग तपाईँले जन्मजात पाउने चिज हो, शरीरमै हुन्छ, जसलाई हामी कोशिकामा अध्ययन गरौँ। अब संसारको सबैभन्दा ठुलो डाक्टर कोशिकामा छ भन्नुहुन्छ भने कोशिकामा यस्ता तत्त्वहरू छन् जस्तै साइटोप्लाज्माहरू छ, गोल्गी एपारेटस, गोल्गी बोडीहरू छन्, माइटोकोन्ड्रिया छ। यिनीहरूको काम सम्झिनुहोस् त एकचोटि। यदि औपचारिक शिक्षा आर्जन गरेको जसले +2 साइन्स पढ्नुभएको छ, त्यस्तै गरी थोरै मात्रामा 9-10 रूपमा चाहिँ बोर्डिङ स्कुलमा पढ्नुभएको छ भने अथवा मेडिकल पर्सन नै हुनुहुन्छ भने चाहिँ एकचोटि कल्पना गर्नुहोस् त, हजुरले गोल्गी बोडीले के उत्पादन गर्दछ याद गर्नुहोस् त। हो, तपाईँलाई पक्कै नै थाहा छ, हाम्रो शरीरको कोशिकाहरूको भित्र रहेको गोल्गी बोडीले पोलिसेकेराइड्स अथवा एउटा खाना उत्पादन गर्छ जसले शरीरका हरेक विषादीहरूलाई न्युट्रलाइज गर्छ र शरीरबाट बाहिर फाल्न मद्दत गर्दछ। त्यस्तै गरी शरीरमा माइटोकोन्ड्रिया पनि छ। माइटोकोन्ड्रियालाई के गर्छ भने शरीरमा भएका सम्पूर्ण हामीले दैनिक खाएका खानाहरूलाई शरीरका कोशिकाहरूमा अक्सिजन पुर्याई त्यसलाई टुक्राएर शरीरलाई इनर्जी प्रदान गर्ने काम गर्दछ, शक्ति दिने काम गर्दछ। हेर्नुहोस् है, त्यस्तै साइटोप्लाज्म पनि हुन्छ जसले शरीरमा भएका नकारात्मक चिजहरूलाई उत्पन्न आफूमा जम्मा पार्दछ पहिला, अनि बाहिर कोषभित्ता अथवा कोष झिल्लीको माध्यमबाट बाहिर निष्कासन गर्दछ। भने हेर्नु त कति राम्रो चिज छ है। यति नराम्रो चिज शरीरमा उत्पन्न भएको छ भने त्यसलाई राम्रो बनाउन अथवा त्यसलाई विषादीलाई फाल्नको लागि, शरीरलाई शक्ति प्रदान गर्नको लागि त्यही शरीरको जग कोशिकामै छ। अझै बुझ्नु भने संसारको सबैभन्दा राम्रो डाक्टर शरीरमै छ भन्नु खाले अझै यसलाई उत्तर हजुरलाई प्रष्ट गर्न बुझ्नु भएन भने, यसरी यो एउटा शैक्षिकताको हिसाबले बुझ्नु भएन भने मैले यहाँ हजुरलाई बुझाउन चाहन्छु। घाँस दाउरा गर्दा गाउँघरमा हिँड्दा घाँस दाउरा पक्कै पनि गर्नुभएको छ होला। घाँस दाउरा गर्दाखेरि थोरै हातखुट्टाहरू काट्यो अथवा घाउ चोटपटक लाग्यो भने तपाईँ अस्पताल निश्चय पनि इमर्जेन्सी रूपमा चाहिँ भर्ना हुन आउनुहुन्न होला, सानातिनो घटना घट्यो भने यो अभियसली पक्कै पनि। तर त्यहाँ घाउ भइसकेपछि सधैँभरि घाउ भइरहनुपर्छ होइन र? हो नि। तर त्यो घाउमा नयाँ मासु पलाइरहेको छ, तपाईँले त्यसलाई केही पनि नगरिकन, चाहे मलमपट्टि नगर्नुहोस् या नगर्नुहोस्, त्यो विचार तपाईँको विचार भयो, तर घाउ भइसकेपछि नयाँ मासु पलाएको छ। के तपाईँको शरीरमा मासुको चोक्टा निकालेपछि फेरि त्यो मासु त्यहाँ चोक्टा गरेपछि त खाल्टै हुनुपर्छ नि होइन र? तर त्यहाँ नयाँ मासु पलाएको छ। हेर्नु त, एकचोटि बुझ्नुहोस् त आफैले, शरीरको मेकानिजम यस्तो छ जो तपाईँको शरीरको मासुका छिल्ल बिल्ल भए पनि नयाँ बनाउने क्षमता राख्दछ। अझै यसलाई गहिराइमा बुझ्दाखेरि हजुरले धेरै मेडिकल पर्सनहरू पनि सुन्दै हुनुहुन्छ अथवा हेर्दै हुनुहुन्छ भने यो भिडियोमा हजुरलाई अवगत छ होला। जब मानिसको हड्डी भाँचिन्छ, हड्डी भाँचिसकेपछि उपचार गर्दाखेरि लाग्ने कुरा के के, भाँचेको हड्डीसम्म के के गर्नुहुन्छ? भिडियो एक्सरे गर्नुहोला अथवा एक्सरे गर्नुहोला, हड्डी सिधा पार्नुहुन्छ अनि प्लास्टर गर्नुहुन्छ, यति नै हो। तर त्यस्तो भाँचिएको शरीरलाई पनि जोड्ने क्षमता कसले गर्यो त? कुनै औषधि, कुनै केही चिजले होइन, यो जोड्ने क्षमता भनेको सिर्फ शरीरले गरेको थियो। हेर्नुहोस् त, भाँचेको हड्डी, काटिएको मासु त नयाँ पलाउने र नयाँ जोड्न सक्ने क्षमता राख्दछ शरीर। आज शरीरको त्यही डाक्टर किन कमजोर भयो, कसरी कमजोर भयो भन्ने कुरा हामी चर्चा गरिसकेका छौँ। यो त रह्यो शरीरको डाक्टरको विषयको कुराकानी। अब म अघि नै भने संसारको सबैभन्दा डरलाग्दो रोग अहिले हाल खबरमा चाहिँ भन्दाखेरि हामी क्यान्सर नै भन्छौँ, तर विश्वमा सबैभन्दा धेरै मान्छे चाहिँ मुटुको समस्याले मरिरहेका छन् डाटा हेर्ने भने, तर सबैभन्दा मान्छे डराउने चाहिँ क्यान्सर नै हो। उदाहरणलाई म दिन चाहन्छु। मैले अघि नै भने संसारको सबैभन्दा डरलाग्दो रोग क्यान्सर पनि शरीरमै जन्मजात पाइन्छ अरे। अब म यहाँ शैक्षिक योग्यता प्राप्त मान्छेहरू जसले पठन पाठन पढे लेखेको शरीरको बारेमा पढ्नु भएको छ उहाँहरूलाई भन्न उहाँहरूले कसरी बुझ्नुहुन्छ भने शरीरको जग अथवा कोशिका अथवा कोषमा यस्तो तत्त्व छ जसले तपाईलाई रिस उठ्दा अथवा चित्त नबुझ्दा अथवा तनावग्रस्त हुँदा, शरीरलाई अप्ठ्यारो पर्दा त्यही सानो चिजले कोषलाई मार्ने काम गर्दछ। मतलब कोषभित्रकै चिजले कोषलाई मार्ने काम गर्दछ। यति पनि बुझ्नु भएन भने छोराले आमालाई मार्छ भने जस्तो सानो चिजले ठुलो चिजलाई मार्छ भने चाहिँ आफूभित्रै भएको चिजले आफैलाई मार्दछ। त्यो चिज के हो त, त्यो तत्त्व के हो त भन्नुहुन्छ नि लाइसोसोम। हजुरले विज्ञानमा अथवा कतै पनि स्वास्थ्य क्षेत्रमा पढिरहेको जेनरल एनाटोमीमा पढ्नु भएको होला। Lysosome is also called suicidal bag of cell. मतलब नेपालीमा यसलाई सजिलो लाइसोसोमलाई आत्मघाती शरीरको आत्मघाती पनि भनिन्छ। उसलाई चित्त बुझेन, शरीरलाई कति पनि असर पर्यो भने चाहिँ खुद उसले शरीरलाई मार्ने काम गर्दछ। के क्यान्सर पनि यस्तै होइन र? आफ्नो शरीर आफैले खानु भनेको क्यान्सर होइन र? अथवा आफ्नो शरीरमा अरू नकारात्मक मासुहरू, हड्डीहरू पलाउनु क्यान्सर होइन र? पक्कै पनि याद गर्नुहोस्, जो चिज शरीरले मारिरहेको छ, जुन तपाईँलाई अघि नै भन्थेँ म सुरुको कार्यक्रमको सुरुमा भन्थेँ, स्वास्थ्य ठुलो कि खुसी ठुलो भनिरहेको थिएँ। जब हजुर तनावमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, शरीरलाई आवश्यक तत्त्वहरू परिपूर्ति भएका छैनन् भने अब त्यो लाइसोसोमले, सुसाइडल ब्यागले हजुरको कोशिका मार्न थाल्दछ र अनगिन्ती रूपमा मार्यो भने हामीलाई क्यान्सर हुने हो। कन्ट्रोल गर्न नसक्ने गरी मार्यो भने हामीलाई क्यान्सर हुने हो होइन। तर कन्ट्रोल गर्न सक्ने तरिकाले मारिरहेको छ भने अथवा त्यसलाई कन्ट्रोल गर्न सकिरहेको छ, शरीरले त्यसलाई त्यसले मारेको पनि छ, शरीरले त्यसलाई नयाँ बनाएको पनि छ भने चाहिँ त्यसलाई हामी विषादी भन्न चाहन्छौँ। त्यो चाहिँ के हो? एउटा विषादी हो। अब हामी यसमा विषादी भएपछि हामीलाई रोग उत्पन्न भइहाल्छ। याद राख्नुहोस् है, रिसले आफू खाइन्छ भन्ने तथ्य यहाँ साबित हुन्छ कि रिसले आफू खाने हो, किनकि रिसले तपाईँको कोशिकाहरू आफैले मार्छ। त्यस कारणले अबदेखि नरिसाउनुहोस्। अब त पक्कै पनि क्लियर हुनुभयो होला स्वास्थ्य ठुलो कि खुसी ठुलो भन्ने विषयमा यहाँ चाहिँ मैले छलफल गर्न पर्दैन होला। अब तपाईँलाई म भन्छु, शरीरको डाक्टर बलियो बनाउन चाहनुहुन्छ कि शरीरभित्रको रोग बलियो बनाउन चाहनुहुन्छ? अझै यहाँ भन्नुभन्दा अगाडि थोरै क्यान्सरमा जो बुझे लेखेको मान्छे, यो त पठन पाठनका मान्छेलाई बुझाइयो, तर जसले बुझ्नुहुन्न उहाँहरूको लागि म सरल भाषामा के भन्छु भने तपाईँको शरीरमा बाल आउनु, रौँ पलाउनु, नङहरू पलाउनु चाहिँ एउटा क्यान्सर सेल नै हो भनेर चाहिँ भनिन्छ नङलाई, बाललाई। त्यस कारणले त्यसले शरीरमा मुसाहरू आउनु, यिनी आउँदाखेरि तपाईँहरू डराउनुहुन्न, किनकि यो नर्मल चिज हो भन्नुहुन्छ, तर यो पनि एक प्रकारको क्यान्सर नै हो, हामी डराइन्न। त्यस्तै गरी क्यान्सरलाई पनि सहजै लिनुहोस्, सहजै लिएर यसलाई म निराकरण गर्न सक्छु, मेरो शरीरको डाक्टर बलियो बनाउन सक्छु भन्नुहुन्छ भने क्यान्सर पनि निको गराउन सकिन्छ। यसको लागि उदाहरण धेरै छन्, यसको बारेमा म पछि पनि चर्चा गर्नेछु। अब तपाईँ शरीरको डाक्टर बनाउन चाहनुहुन्छ कि बलियो बनाउन चाहनुहुन्छ कि रोग बलियो बनाउन चाहनुहुन्छ? शरीरबाट विषादी फाल्न चाहनुहुन्छ भने डाक्टर बलियो बनाउन चाहनु पर्यो, शरीरमा रोग पैदा गर्न चाहनुहुन्छ भने हाम्रो शरीरको रोगलाई बलियो बनाउनु पर्यो। अब यो कार्यक्रम भन्नुहुन्छ नि सुन्नुहुन्छ नि त हजुरले चाहिँ मैले शरीरको डाक्टर नै बलियो बनाउन चाहन्छु भन्नुहुन्छ, तर पनि तपाईँले आफ्नो जीवनयापन सुधार्नुहुन्न। अघि नै भने खाना, हावा, पानी सुधार्नुहोस्। अब सुधार्नुहोस् भनिरहँदाखेरि अब तपाईँले शरीरमा डाक्टर रहेछ, शरीरमै रोग रहेछ भने अब सुधार्नु पऱ्यो के हो? अब तपाईँलाई औषधिको आवश्यक पर्छ। बारम्बार म भनिरहेको हुन्छु, विभिन्न कार्यक्रममा भनिरहेको हुन्छु, अब हामीले दैनिक खाने खानालाई औषधिको रूपमा खानुपर्दछ। फेरि पनि भन्छु, अब हामीले दैनिक खाने खानालाई औषधिको रूपमा खानुपर्दछ। यस सेन्टेन्सबाट, यस वाक्यबाट परिपूर्ण हुन्छ कि संसारको ठुलो औषधि पसल कहाँ होला? अब भन्नुहोस्, संसारको सबैभन्दा डरलाग्दो रोग त शरीरमै रहेछ, संसारको सबैभन्दा राम्रो डाक्टर पनि शरीरमै रहेछ, अब औषधि पसल कहाँ होला? शरीर नै होइन। औषधि पसल भनेको चाहिँ हाम्रो खाद्यान्न हो। खाद्यान्न भनेको हाम्रो किचनमा हुन्छ, भान्सा कोठामा हुन्छ, भान्साघरमा हुन्छ। हरेक चिज, कुनै पनि चिजको हजुरलाई कमी भयो भने, शरीरमा कमी भयो भने, विभिन्न विषादीहरू डाक्टर कमजोर हुन लाग्यो भने खानाको रूपमा औषधि खान सक्नुहुन्छ, जो खाना हजुरको किचनमै छ। यो हाम्रो आयुर्वेद चिकित्सा विज्ञानले बारम्बार भनिरहेको हुन्छ। अब तपाईँले औषधिमा अब किचनमा के छैन के छ भन्नुहुन्छ होला, सबै कुरा किचनमै छ। शरीरमा विभिन्न खनिज पदार्थ, मिनरल्सहरू, प्रोटिनहरू, भिटामिनहरूको कमी भयो भने त्यहीँ किचनमा खोज्नुहोस्, उत्तर पाउनुहुनेछ। प्रोटिन बढ्यो कि कीटनाशक सरी किचनमै पाउँछ सबैभन्दा, सबै जे कमजोरी बढी भए पनि। अनि संसारको सबैभन्दा राम्रो डाक्टर शरीरमै छ, संसारको सबैभन्दा डरलाग्दो रोग शरीरमै छ, संसारको सबैभन्दा राम्रो औषधि पसल किचनमा छ। तर यी चिज सबै फ्रीमा छ। हेर्नुहोस् है, म बारम्बार भनिरहेको छु, यी चिज फ्रीमा पाइन्छ, कुनै शुल्क तिर्न पर्दैन।
यस कारणले गर्दा हामी त अहिले रोग त पैसा तिरेर किनेछौँ, किनकि हामी पैसावाला भयौँ। बुझ्नुभयो नि? अझ फेरि पनि भन्दछु म, संसारको सबैभन्दा ठुलो सम्पत्ति के होला? म फेरि भन्दछु, संसारको सबैभन्दा ठुलो सम्पत्ति के हो? सोच्नुहोस्। र मेरो तर्कमा के लाग्छ भने संसारको सबैभन्दा ठुलो सम्पत्ति तपाईँको बुद्धि हो, विवेक हो। तपाईँको बुद्धि विवेक नै हो, मस्तिष्क नै हो। भने संसारको सबैभन्दा ठुलो सुरक्षा कहाँ होला? संसारको सबैभन्दा ठुलो सुरक्षा कहाँ होला? याद गर्नुहोस् त, संसारको सबैभन्दा ठुलो सुरक्षा विश्वास हो। आफूमाथि विश्वास राख्नुहोस्। रोगले तपाईँलाई ग्रसित गरे पनि आफूमाथि विश्वास राख्नुहोस्, म यो रोगलाई जित्न सक्छु भन्ने विश्वास राख्नुहोस् त। सबैभन्दा सुरक्षा त्यही नै ठुलो हुन्छ। आफ्नो बुद्धिले संयमता लिनुहोस् र सुरक्षा राख्नुहोस्, विश्वास गर्नुहोस् आफूमा। त्यसै गरी संसारको सबैभन्दा ठुलो हतियार के होला? म रोगसँग लड्न सक्छु भन्ने हतियार के होला? अथवा कसैसँग झैझगडा भएछ भने सबैभन्दा राम्रो हतियार के होला? शान्त बस्नुहोस्। यसको उत्तर हो शान्त बस्नुहोस्। संसारको सबैभन्दा ठुलो हतियार भनेको शान्त हो। यदि तपाईँलाई विभिन्न प्रकारका रोग लाग्छ भने हाम्रा विभिन्न पुर्खाहरूले पत्ता लगाएको कुरा अष्टाङ्ग योगको बारेमा हजुरलाई अवगत छ या छैन? नभए पनि म यति भन्दछु कि तपाईँ अरू गर्नुहोस् या नगर्नुहोस्, लामो सास लिएर ज्ञान मुद्रामा बस्नुहोस्। सरल भाषामा ज्ञान मुद्राको बारेमा, फाइदाबारे म युट्युब च्यानलमा भिडियो बनाइसकेको छु, हेर्न सक्नुहुनेछ। हजुरले चोर औँला र बुढी औँलालाई जोडेर एभ्री टाइम, चाहे खाँदा, सुत्दा, हग्दा, मुत्दा, जे भन्नुहोस्, डुल्दा घुम्दा, एउटा हातले काम गर्दा अर्को हातले मुद्रा बनाएर बस्नुहोस्, यति मात्र बस्नुहोस् अनि शान्त बसेर लामो सास लिनुहोस्, लामो सास छोड्नुहोस्। यो सबैभन्दा तपाईँलाई रोगको औषधिको लागि हतियार हुनसक्छ। र संसारको सबैभन्दा राम्रो स्वास्थ्य कहाँ होला अथवा ठुलो स्वास्थ्य कहाँ होला? तपाईँ स्वस्थ खोज्दै खोज्दै म स्वस्थ हुनुपर्छ भन्ने खोज्दै खोज्दै हिँड्नुहुन्छ। संसारको सबैभन्दा राम्रो स्वस्थ हो भनेको यदि औषधि अथवा स्वस्थ पनि नभनौँ, संसारको सबैभन्दा ठुलो औषधि के होला भनेर खोज्दै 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 हिँड्नुहुन्छ भने संसारको सबैभन्दा राम्रो औषधि हो हाँसो। तपाईँ जति खुलेर हाँस्न सक्नुहुन्छ, तपाईँ हाँस्दाखेरि तपाईँको आँखाबाट आँसु झर्नुपर्छ भन्ने चाहिँ भन्दछन्। आँसु झरेपछि शरीरमा भएका विभिन्न नकारात्मक चिजहरू, विभिन्न स्ट्रेस हर्मोनहरू चाहिँ आँसुको माध्यमबाट बाहिर निस्कन्छन्। अब एकचोटि हेर्नुहोस् त, संसारको सबैभन्दा ठुलो औषधि के रहेछ? हाँसो। खुसी हुनुहुन्छ भने हजुरलाई रोग लाग्दै लाग्दो रहेनछ भन्ने कुरा हाम्रो यो कार्यक्रमबाट भन्न चाहन्छौँ। त्यस कारणले संसारको सबैभन्दा ठुलो चिज खुसी हो। अब यसै ठाउँमा तपाईँलाई बुद्धि पनि तपाईँलाई ईश्वर भनौँ या प्रकृतिले दिएको छ, तपाईँलाई विश्वास पनि तपाईँमाथि छ, शान्त हुनु पनि तपाईँका गुण हुन् र हाँस्नु पनि तपाईँमाथि छन्। तर त्योभन्दा ठुलो कुरो के छ भने यी चिज सबै फ्रीमा छन्, कुनै शुल्क नतिरी हामी पाउँदछौँ भने हेर्नुहोस् त। अब के गर्ने त भन्दा म हजुरलाई सजिलो उपाय दिन्छु। पहिलो नम्बरमा हजुरले स्वस्थपूर्ण जीवनशैली अपनाउनुहोस् अथवा बानीहरू सुधार्नुहोस्। स्वस्थपूर्ण जीवनशैलीमा के के गर्दा राम्रो होला भन्ने विषयमा चाहिँ म हजुरको लागि छुट्टै भिडियोहरू बनाउने छु। यो भिडियो धेरै लामो भइसकेको छ। त्यस पछाडि स्वस्थपूर्ण खानाहरू खानुहोस्। अब यसको लागि हजुरले खानाको लागि पनि विशेष गरी म छुट्टै भिडियो पनि बनाउने छु। स्वस्थपूर्ण खाने खाना यदि यो समयमा बजारकै खाना खानुपर्छ, बजार नै छन् भन्नुहुन्छ भने यदि स्वस्थपूर्ण खाना खान सक्नुभएको छैन भने अतिरिक्त खानाहरू लिनुहोस् अथवा अतिरिक्त खाद्य पोषणहरू लिनुहोस्। डाक्टर रेडी स्ट्यान्डको भनाइअनुसार चाहिँ अतिरिक्त खाद्य पोषण औषधिहरू लिनुहोस्। एउटा भनाइ छ नि, हजुरलाई म बारम्बार भनिरहेको छु, दैनिक खाने खानालाई औषधिको रूपमा खाउँ। यदि हजुरलाई खाना शुद्ध खानु भइरहेको छैन भने अतिरिक्त खानाको रूपमा चाहिँ डिफेन्सी खाद्य पोषणहरू पनि हजुरले हामीले बजारमा लिएर आएका छौँ, सो खाना पनि हजुरले लिन सक्नुहुनेछ। यो के के खाद्य पोषण हुन् भन्ने बारेमा चाहिँ म छुट्टै भिडियोहरू बनाउने छु।
त्यस्तै हावा र पानीलाई सुधार्न गाह्रो भएको कारणले गर्दाखेरि हावा, स्वस्थ हावा पाउनको लागि त्यति सम्भव नभए पनि म के भन्छु भने हरेक दिन बिहान पख शान्त र हावा खेल्ने ठाउँहरूमा लामो सास लिँदै तान्दै फ्याँक्दै चाहिँ हिँडडुल गर्ने गर्नुहोस्। करिब आधी घन्टा एक घन्टा जति, आधी घन्टा पौने घन्टा पनि हुनसक्छ। अनि बाहिर जान पनि सक्नुहुन्न भने घरमै बसेर लामो सास लिनुहोस्, लामो सास छोड्नुहोस्, यही नै राम्रो भन्दछु। र पानी शुद्धिकरण गरेर खानको लागि नमिल्ने हुँदा हजुरले पानीको लागि चाहिँ उमाल्नुहोस्, फिल्टर गर्नुहोस्, दुवै गर्दा राम्रो हुन्छ। अब त्यति पनि छैन भने गाउँघरमा त सिधै मूलको पानी राम्रो नै हुन्छ, किनकि त्यसैमा धेरै फिल्टरहरू भएर आएका हुन्छन्। त्यस कारणले मूलको पानी ठिक हुन्छ। तर त्यसलाई हामीले भरेपछि पनि हाम्रो गाग्रीहरूमा अथवा विभिन्न भाँडामा भरेपछि त्यसमा के कसो छ भन्ने कुरा त्यसमा अपनाउनु सोच्नुपर्ने हुन्छ। बाँकी हावा पाउनको लागि लामो सास लिनुहोस्, पानी सुधार्नको लागि चाहिँ त्यसरी नै पिउनुहोस्। बाँकी स्वस्थपूर्ण जीवनशैलीको लागि पक्कै पनि मैले एउटा भिडियो बनाउने छु र खानाको लागि डिफेन्सी अतिरिक्त खानाहरू डिफेन्सी खाद्य पोषणहरू पनि छन्। र हामी थोरै स्वस्थपूर्ण जीवनशैलीमा हामी थोरै कुरा गरौँ। के भनेको छ भने यदि हजुरले आफ्नो आनी बानीहरू जीवनशैली सुधार्नुहुन्छ भने, सुधार्न चाहनुहुन्छ भने धेरै भिडियोहरू बनाउला, तर सुधार्न चाहनुहुन्छ भने हाल म यहाँ के भन्न चाहन्छु भने दैनिक हाँस्नुहोस्, खुलेर हाँस्नुहोस्, यति धेरै हाँस्नुहोस् र ध्यान योगा गर्नुहोस्। अब जुन जुन धर्मावलम्बीहरू हुनुहुन्छ, जस्तो धर्मावलम्बी भए पनि आफ्नो इष्टदेवको चाहिँ स्तुति गरेर ध्यानमा बस्नुहोस्, अथवा ध्यानमा बस्नुहुन्छ भने ज्ञान मुद्रा लिएर चाहिँ हजुरको इष्टदेवको चाहिँ प्रार्थना गर्नुहोस् र खुलेर दुई हात रातो हुन्छ नि ताली बजाउनुहोस्। फेरि बालबच्चालाई पिटेर अथवा कसैलाई आफ्नो आफन्तजनलाई पिटेर र हात रातो नबनाउने कि आफ्नै हातले हातलाई ताली बजाउनुहोस्, किनकि हात भनेकै शरीरका पाँच तत्त्वले बनेका शरीरका पञ्चमहाभूत तत्त्वहरू जल, अग्नि, वायु, पृथ्वी र आकाश भने चाहिँ यी तत्त्वहरूको पञ्चभौतिक तत्त्व यी पाँच औँला पनि, त्यस कारणले हात ताली बजाउनुहोस्। अनि हजुरलाई यति मात्र होइन कि जो तपाईँको इष्टमित्र साथीभाइ छन् उसलाई आत्मीय माया गर्नुहोस्, हृदयदेखि नै माया गर्नुहोस्। मायाले पनि रोग निको हुन्छ भनेर चाहिँ एउटा बुक छ, हजुरले बुक पढ्नु चाहिँ। उहाँलाई क्यान्सर भएको थियो, डाक्टर पियर साथ। उहाँलाई क्यान्सर भइसकेपछि चाहिँ उहाँले आफ्नो क्यान्सर निको पार्नुभएको छ बुढीको मायाले, आफ्नो श्रीमतीको मायाले। उहाँले सो कुरा चाहिँ आफ्नो बुक the unconditional love नै अनकन्डिसनल लभ भन्ने बुकमा चाहिँ उल्लेख गर्नुभएको छ। सो बुक पनि हजुरले किनेर पढ्न पाउनुहुन्छ। त्यस्तै मैले मेरो जीवनशैली बदल्न चाहन्छु भने चाहिँ हजुरले डाक्टर रेडी स्ट्यान्डले लेख्नुभएको तपाईँका डाक्टरलाई पोषण औषधिको बारेमा थाहा नहुनाले तपाईँको मृत्यु हुनसक्छ भन्ने कुरा चाहिँ नेपालीमा छ, मजाले पढ्न सक्नुहुनेछ। यदि आवश्यक पऱ्यो भने पनि म यो बुक हजुरहरूलाई उपलब्ध गराउन सक्नेछु। अनि हाँसोले पनि रोग निको हुन्छ, खुसी खुसी हुनुभयो भने हाम्रो जीवन स्वस्थपूर्ण नै रहन्छ भनेर चाहिँ नर्मन कौजिनले प्रमाणित पनि गर्नुभएको छ। यी कुराहरू सबै प्रमाणित कुरा हुन्। त्यस कारण हाँस्नुहोस्, ताली बजाउनुहोस्, सक्नुहुन्छ भने पानीको जलको स्नान गर्नुहोस्। हप्तामा एकचोटि भए पनि सबै सम्पूर्ण शरीरमा माटोले लेपेर केही समय स्नान गर्नुहोस्। सूर्यको स्नान गर्नुहोस्। बिहान 7 देखि 9 बजेसम्ममा चाहिँ घामको पोषणहरू लिनुहोस्, माटोले लेप्नुहोस्। माटोले लेपिसकेपछि एकछिन राख्नुहोस्। त्यस पछाडि जलको पनि स्नान गर्न सक्नुहुनेछ। जलको स्नानको लागि पनि हजुरले कुराहरू सुन्नुभएको छ होला। हाम्रो तातो पानीमा विशेष गरी जलको स्नान नै गरिन्छ। यी विधिहरू हजुरको शरीरमा भएका नकारात्मक तत्त्वहरू चाहिँ बाहिर फाल्दछन्। त्यस्तै गरी हजुरले माटोको लेप लाउन सक्नुहुन्न भने खाली खुट्टा हजुर चाहिँ हिलो माटोमा अथवा माटोमा भए पनि खाली खुट्टा हिँड्ने प्रयास गर्नुहोस्। माटोमा भएका खनिज पदार्थहरूले हजुरको शरीरका विषादीहरू फाल्दछन्। यति भन्न चाहन्छु कि स्वस्थपूर्ण जीवनशैलीको बारेमा म आजलाई यति नै भन्न चाहन्छु। यदि विस्तृत रूपमा भन्न पऱ्यो भने चाहिँ म छुट्टै भिडियोहरू पनि पक्कै पनि बनाउनेछु। र आजलाई डिफेन्स हेल्थ कम्पनीले सधैँभरि विभिन्न ठाउँ समाजमा दिने गरेको स्वास्थ्य सचेतना कार्यक्रम चाहिँ यही नै टुङ्गाउन चाहन्छु। र बाँकी स्वस्थपूर्ण जीवनशैलीको बारे र डिफेन्सी कम्पनीले उत्पादन गरेको अतिरिक्त खाद्य पोषण औषधिको बारेमा चाहिँ म छुट्टै भिडियोहरू बनाउनेछु। स्वस्थ रहनुहोस्, सबैभन्दा ठुलो कुरो त। तर जाँदा जाँदै म के भन्न चाहन्छु भने हजुरले किनेको साधन चाहे बाइक होस्, कार होस्, जिप होस्, भ्यान होस्। हजुरले किनेको साधनमा बाइकहरू किन्नु भएको छ भने, मैले साधारण रूपमा बाइकको उदाहरण दिन चाहन्छु। बाइक किन्नु भएको छ भने, बाइक छ भने हजुरसँग बाइकमा के तपाईँले कहिले पानी हाल्नु भएको छ? के तपाईँले बाइकमा कहिले मटेरियल खनाउनु भएको छ? पक्कै पनि तपाईँलाई त्यो इन्जिनको यति माया छ, तपाईँलाई 2.5-3 लाखको बाइकको यति माया छ, तर यो अरबौँ खरबौँको शरीरको तपाईँलाई माया छ भने पक्कै पनि हजुरले आजको दिनदेखि आफ्नो जीवनशैलीमा मैले यो मुखभित्र हाल्नु पूर्व, कुनै पनि खाना हाल्नु पूर्व मैले खाने खाना ठिक छ या बेठिक छ भनेर पक्कै पनि हजुरले छुट्याउनुहुनेछ, पक्कै पनि सोच्नुहुनेछ भन्ने पूर्ण विश्वासमा छु। आजदेखि हजुरले खाने खाना सही तरिकाले होस् भन्नको लागि जसरी तपाईँलाई 2.5 लाख 3 लाखको बाइकको महत्त्व छ, त्यसमा तपाईँले पेट्रोल नै हाल्नुहुन्छ, बाँकी अरू चिज हाल्नुहुन्न। त्यस्तै गरी शरीरभित्र पनि हजुरले स्वस्थपूर्ण खानाहरू हाल्नुहोस्। स्वस्थपूर्ण खाना यदि हाल्न सक्नुहुन्न, खान सक्नुहुन्न भने चाहिँ हजुरलाई पक्कै पनि हामीलाई सम्झाउनुहोस्, डिफेन्सी हेल्थलाई सम्झिनुहोस्। अतिरिक्त खाद्य पोषणहरूको रूपमा हजुरलाई विभिन्न खाद्य पोषणहरू हजुर उपलब्ध गराउनेछ भन्दै आजको यस डिफेन्सी हेल्थको स्वास्थ्य सचेतना कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। बाँकी थप स्वास्थ्य सचेतना कार्यक्रमहरू अरू हाम्रो ट्रेनरहरू अथवा हाम्रो प्रस्तुतकर्ताहरूको माध्यमबाट चाहिँ यो कार्यक्रमहरूको भिडियोहरू बनाएर हजुरको सामु प्रस्तुत गर्नेछु। हस् त, धन्यवाद। शुभ दिन, शुभ स्वास्थ्य।